एनआरएनदेखि लिएर ए भगवान, तपाईँहरू तर रिस्क बियर गर्नु सक्ने
कहाँ अनि प्राइभेटमा आउँदै 2000मा बेच्ने हो भन्दै फकाउँदै बेच्न दिएन नि।
तपाईँले बेच्नु भएन साँच्चै?
तपाईँहरूले बटम लेभलमा कुनै पनि स्टकको चर्चा चलेको पाउनुहुन्छ? पाउनु हुँदैन क्या। हेर्नुहोस्, जस्तै अहिले अपर तामाकोसी तपाईँलाई बालमै मतलब लाग्दैन, भोलिको दिनमा चाहिँ 1.5 गुणा हुन्छ क्या यो। हेर्नुहोस् न, 1-1.5 महिनामा कुनै बेला आउँछ त्यो समय, त्यतिखेर फेरि यसैको चर्चा हुन्छ दाइ। जस्तै अहिले तपाईँहरूले पुरै एनआरएन भनेर छोड्दै छोड्नु भएको छैन नि, हो एक लट चाहिँ तपाईँले ट्रेड गर्दा गर्दै 10वटा ट्रेडमा कमाएको पैसा चाहिँ एउटा ट्रेडले सकाइदिन्छ क्या। त्यस्तो गर्न चाहिँ नगर्नुहोस्।
सेयर मार्केट भनेको त्यही हो कि 2000 भनेर चाहिँ 1400मा बेच्ने नै हो होइन।
स्टक चाहिँ 5 गुणा 7 गुणा 10 गुणा बढेको स्टकमा किन रिस्क लिन जाने हो भने, जति नै राम्रो भए पनि हेर्नुहोस्।
छोडिदियो भाइ, यहाँ सुन, त्यो सिक्ने चाहिँ त्यो 2000 पुग्छ भन्ने अपेक्षा मलाई पनि थियो, त 1400मा बेच्नु पऱ्यो, मलाई चाहिँ ऋण लागेको भएर होइन। हो उपेन्द्र सरले बेच्नु भयो कि त्यो चाहिँ थाहा भएन मलाई, रिस हाने होला मलाई, मैले भन्दा माथि बेचे होला।
यत्रो 350वटा कम्पनी भएको ठाउँमा त गएर यो अपर चाहिँ किनिँदैन कि प्रोफिट भाइ।
त्यो चाहिँ हो, त्यो चाहिँ मैले लाइफमा अहिलेसम्म हेरेको पनि चार्ट पनि हेरेको छैन त्यसको चाहिँ।
त्यो
केही नपाएर लास्टमा त्यही अप्पर किन्न जानु, अब केही नपाएर
हो, त्यही त अब म त्यस्तै छु क्या दाइ, त कसैले नहेरेको चिजमा हेर्ने बानी छ मेरो, त्यही भएर।
के भनेर तपाईँ 1800 अब बटन पेन्डिङ छ भनेर क्या तपाईँले उल्टो उल्टो कुरो गर्नुहुन्छ भने हामीले पनि त उल्टो कुरो गर्नु मिल्छ नि त।
अनि ल अनि त्यो अप्पर त अनि पहिला त्यो कर्मचारीलाई पनि दियो रहेछ नि टन्नै किता कति
कामै छैन नि, 130
दिएर।
दिएँ नि।
रुपियाँमा आउँछ त।
मेरो बाला चाहिँ बेचेर 900 पुग्यो भनेको ए के हो कसो हो भनेर लाग्यो, अहिले चाहिँ 200 100 कति छ
मैले त 800मा जबरजस्ती बेच्दै हो भएको,
हो। मैले त अनि त्यो भनेको कता कता व्यस्त भएर चाहिँ त्यो भएन, त्यो त्यत्तिकै अहिलेसम्म त्यहीँ छ यार।
भन्दै नभनिकन बेच्दै हो मैले त।
अब सिक्लेसपछि फस्ने पालो राधीको हो, अब राधी पनि हेर्दै जाउँ अब कसरी झर्छ भन्ने कुरो। अब
अनि उपेन्द्रजी कतिमा बेच्छ तपाईँले नडाली भन्नु त त्यो सिक्लेस?
तपाईँको र मेरो उस्तै रहेछ।
ए मैले माथि नै फालेँ अब के 1200मादेखि धेरै कि त 1350तिर हो होइन, सबै फिनिस हाने हो। अहिले चाहिँ जिरो केही पनि छैन हेर्नुहोस्।
मसँग छैन, यसो जिस्काइदिए तपाईँलाई।
ए सिक्लेसमा राम्रो भयो।
के भन्नुभएको मन्जिलजी?
अँ, धेरै राम्रो भयो।
क्षितिजीको एउटा कमेन्ट छ, क्षितिजीको एउटा कमेन्ट छ, के हो मैले बुझिनँ।
अनि मन्जिल र मन्त्रीजी त झगडा अरे होइन र अस्ति?
मन्त्री यहाँ छँदै छैन, को मन्त्री हो? मन्त्री सब फिनिस
फेरि कहाँको
के नाम
भइसक्यो।
कुरो कहाँ ल्याएर जोड्या हो यार फेरि यार, जब कि फेरि त्यो मान्छे पनि छैन यहाँ दाइ, त्यो मान्छे पनि छैन फेरि।
पाण्डेलाई बोलाउनु पर्यो है त,
भनेको त त्यही त।
के भगवान्, यसै पाण्डे दाइले ठोक्या त होइन के तपाईँलाई एनआरडी दाइ?
पाण्डेलाई बोलाउनु पर्यो।
कहाँ गयो बुढा?
भगवान्, देख्छु नि त, त्यही त कति
को एनआरडी? कहाँको एनआरडी? ए
त्यो अर्को रहेछन्।
अर्का शास्त्री, अर्का जे जे शास्त्री भयो भने सबैको एक शब्द सुन्दा बित्तिकै थाहा भइहाल्छ कुन चाहिँ बोल्यो भन्ने होइन।
सरका सासी, अर्का सासी, फर्का सासी अनि व्यर्थ सासी। को सुजन दाइ कोही कहाँ गए?
यिनीहरूको मिटिङ सुरु भइसक्यो शास्त्रीहरूको।
सुत्ने बेला भयो, अब सुत्नुपर्छ यार, भोलि बिहानै जानुपर्छ यार।
कहाँ हो जाने भाइ तिमी फेरि?
ए दाइ यार, तपाईँको तनाव छ मान्छेलाई अहिले।
अहिले हो त तिमी त पुरै फेरि रातभरि दिनभरि पुरै 24 घन्टा दिएको त्यही गर्थ्यौ, अहिले के भयो फेरि?
म बिहान 6 बजे गएर बेलुका 10 बजे फर्किन्छु दाइ यार अहिले।
भनेपछि हाराबाटी जाँदैछु यार भाइ, यस्तो आउँदैन।
होइन हो त्यस्तो।
के कुन जाति हो? बाउ लाएपछि बरबराउँछु भन्थे होइन?
त्यो के जाति पनि भन्नु पऱ्यो नि त। अनि
है।
यी दाइको र यामे दाइको कुरो बुझ्न जसले सक्छ त्यो मान्छेले चाहिँ राम्रै प्रगति गर्छ कि।
यो आदि उल्टो कुरो आदि कल्टो कुरा गरेर नछोडौँ होइन।
कल्चो भयो भर्खर मान्छे मोडाएर छ नि।
ए पाण्डेजी यो के अरे तारबर मिलाएर यसो दिनु पऱ्यो यार, यो सिङ्गोटी कहाँ पुग्ने हो के हो? 5% बोनस त दियो, अब यसले चाहिँ अब के हुन्छ त बोनस पठाउँदा त? एनजिपिएल के अरे इन्भेस्टमेन्ट कम्पनी भनेर लाए मान्छे आए हल्ला खल्ला गरेँ यहाँ चाहिँ नि बिहान बिहानै आएर चाहिँ रिपोर्ट सिपोर्ट पढेँ, के भने यसो भने उसो भने लास्टमा चाहिँ 5% त्यही पनि अब भोलि पर्सि चाहिँ एडजस्ट भएर आएर चाहिँ अब फेरि 300 मुनि नै आउने भयो। तालले आउँदा अब तिसले सक्जी चाहिँ फेरि यो हाइड्रोल चाहिँ माइक्रो फाइनेन्सभन्दा बढी इपिएस ल्याए चाहिँ बेहोस छन्, बोलाउन नसक्ने अवस्था छ उहाँको चाहिँ।
अनि प्रकाशलाई तल पठाइदियो हो।
के छ प्रकाश दाइले खै कसले पठायो मलाई थाहा भएन, मलाई त्यस्तो होइन, तर जानुभयो कि पठाउनु भयो थाहा भएन है।
होइन, म एकछिन चुप लाग्छु भाइ, जानु।
फेरि याक्सको फोन आयो, लक्ष्मी दाइ तपाईँको त्यो अनि भने समीक्षा फोन आयो होइन, म एकछिन कुरा गर्छु, तपाईँले यसो गफ गर्दै गर्नुहोस्।
त्यो आइतबार त सार्वजनिक बिदा अरे त सरहरू के हो?
के के बिदा हो र?
ल थाहा छैन तपाईँहरूलाई?
के छ भन्नुभयो?
ल त्यसो भए समाचार सुन्दै गर्नुहोस्। आइतबार ठ्याक्कै बिदा।
त्यसमा होला नि त नि, तपाईँ केही ऊ होला नि त। मङ्सिरको 14 गते।
मङ्सिरको 14 गते भनेर क्या र सार्वजनिक बिदा हुन्छ र?
अहिले के महिना हो? मङ्सिर त हो नि होइन?
पुसमा छौँ, तपाईँ कहाँ हुनुहुन्छ?
हो र कहाँ हो मङ्सिर पुस? हिजो आज बिहेको लगन धुमधाम चलाएर कसरी पुस हुन्छ?
अहिले त चैता नि गर्छन् बिहे।
मङ्सिर 14मा के हो र ल सर?
त्यही त मैले भनेको थाहा छैन। ओ मङ्सिर महिना आइसक्यो।
उहाँको एनिभर्सरी हो कि?
ओ मङ्सिर आइसकेको छ यार। या
कुन दुनियाँमा हुनुहुन्छ?
मान्छेहरू पुरै बेहोस भने।
सम्झे क्या मङ्सिरमा त।
मङ्सिर जान लागिसक्यो यार।
ए ल दाइ यार, तपाईँको त्यो के के पठाउनु भएको यार, दिव्य ज्ञान 51 सेकेन्डको।
जाडो बढेको भएर।
धन्न लाउड स्पिकरमा हेरिन रहेछु यार।
तपाईँ गलत परिभाषातिर जाँदै हुन्छ क्या एन्जल ब्रदर। अब केही कुरा सिक्नु हो सेयरको बारेमा, तपाईँलाई भने टेक्निकल अलिअलि जान्नुहुन्छ भने सबै बुझिन्छ
हैट भएन है दाजु, कहाँ त्यस्तो कुरा पठाउने यार हेन्जे भाइलाई यार। ल दाइ पनि हेत्तेरिका, धेरै कुरा अनलर्न गर्नुपर्ने छ जस्तो लाग्यो लन दाइले।
दाइहरूबाट पनि केही कुरा सिक्नुहोस्।
तर ठिक छ, ठिक छ त्यो कुरा।
अरे 40 मान्छेलाई अनि अन्डर 18 पठाइदिएर होला नि त।
तपाईँले कुरा गर्दाखेरि गलत परिभाषा हुनसक्छ क्या, त्यही भएर त्यो गलत परिभाषातिर नजानुहोस् तपाईँ।
हैट, तर ठिक छ लन दाइ, म चाहिँ सिधा सिधा मान्छे परेँ होइन, सिधै बुझेँ।
अन्डर 40को मान्छेलाई अन्डर 18 पठाइदिने अनि
हेर्नु त त्यस्तो बुझिन्छ क्या, त्यो आधा आजकल चाहिँ कुरो गर्नु हुँदैन कि, कुरो गर्दाखेरि क्लियर खुलेरै कुरा गर्नुपर्छ।
18 प्लस।
ठिक छ, ठिक छ ल दाइ, पठाउँदै गर्नु होला, म हेर्दै इयरफोन लगाएर हेर्छु अर्कोचोटि चाहिँ।
अलिकति माथि गयो भने हेर्नु भान्जो, सिधै त्यहीँ आएर भेट्नुपर्छ। हेर्नुहोस् तपाईँ भएकै ठाउँमा।
हजुर के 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 हो?
अलिकति अलिकति बजार माथि गयो भने त्यहाँ तपाईँ भएकै ठाउँमा आएर भेट्ने हो। हेर्नुहोस्,
ए ठिक छ, हुन्छ रमिता दाई।
टिकट काटेर आएर त्यहीँ गएर भेट्नुपर्छ।
रमिता दाईलाई त दाई भन्नु पनि अप्ठ्यारो लाग्ने, रमिता सर भन्नु पऱ्यो अब।
किन नि?
हाम्रो बालेन दाईको अनि चाहिँ नि गुरुबा हुनुहुँदो रहेछ।
बालेन अब त्यो चेलो कतिले निक्लेन, पोके निक्ल्यो, के गर्नु?
हेलो हेन्जो दाई, मलाई यो हाथुवाको चार्ट हेरिदिनु न, कस्तो छ के छ।
म दाई भन्नेहरूको चाहिँ कसैको पनि म केही चाट हेर्दिनँ है, म सबैको भाइ हो, भाइ नै भनेर सोध्नु पऱ्यो।
रमिता चाचा हो है, चाचा चाचा रमिता।
दाइ भन्नेलाई त खतरा पाएको
ल हेन्जो सर हेरिदिनु न, हेन्जो सर भने ल।
दाइ छ भनेर
मलाई सर भन्नुहुन्छ भने म हेर्नुहोस् यो चेक सर्ट र कलम मैले यो गोजीमा बोकेको छुइनँ होइन, म भेस्टमा बसिरहेको छु होइन, भेस्ट र कट्टुमा चट्टसँगले हेन्जो भाइ भन्नुभयो नि, हेन्जो भाइ भनेर भन्नु भने म मिठो लाग्छ होइन, अनि हेरौँला ल फेरि।
ल हेन्जो भाइ, मलाई हाथुवाको हेरिदिनु प्लिज।
ठिक छ दाइ, हेरिदिइहाल्छु नि म। के हेरिदिनु पऱ्यो ल भन्नु नि त।
हेर्नुपर्ने चाहिँ के,
तर हान्जु भाइ तिमीले हेरेको चार्टले त्यो अब त्यो कम्पनी त्यो भावमा आउँदैन। म चाहिँ 99% भनिसकेँ मैले हेरेर। यो अब माहौलै बिग्रियो भने नेप्से नै अब 2450 ब्रेक गऱ्यो भने आउँछ भाइ है। तिमी फेरि झर्का कोर। अब त्यो 300 त्यो तिमीलाई मैले एउटा मात्र स्टक हेर्न लगाएको, त्यो 320मा आउँदैन।
कुन चाहिँ कुन भन्नु हो लक्ष्मी दाई भन्नु त?
हेर भाइ, तिमी त्यो फेरि तिमी फेरि चार्ट बनाऊ भाइ, तिमी फेरि हेर, तिमीले सच्याउनु पर्ने हुनसक्छ होइन, त्यो तिमीले फेरि
ए त्यो भन्नुभएको होइन, आउँछ यदि होइन लक्ष्मी दाई, यदि तपाईँलाई भनिहालेँ, यदि 345 ब्रेक नभएको भए आउँदैन भन्थेँ म पक्कै पनि, तर 345लाई खाइसकेको छ, त्यसले गर्दाखेरि आउने प्रोबेबिलिटी हाई छ। योचोटिको बुल हुने बित्तिकै सबै बढ्ने खालको बुल हुन्छ जस्तो लाग्दैन मलाई होइन। 3200 कटाउनु अगाडि धेरै तलमाथि हुन्छ, 3200 सुस्त सुस्त जाँदै गर्दाखेरि एकदम हुन्छ नि, एकदम होसियार पूर्व सबैतिर आफूले चाहिँ एकदम स्मार्ट प्ले गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई होइन। र यदि 345 ब्रेक नगरेको भए चाहिँ म आउँदिनँ नै भन्थेँ। यो 345 ब्रेक गरेपछिको एउटा सानोतिनो रिट्रेसमेन्ट हो, आउने चाहिँ देखिरहेको छु।
त्यो 345 ब्रेक नै होइन क्या, तिमीले हेर त्यो कारोबार त्यो यसमा भोल्युमै छैन, कारोबारै भएको छैन, त्यो त ओपनिङमा मात्रै झरेको छ के।
एन एन अन्त त्यही एनबाट उठेको भन्नुभएको होइन?
ओपनिङ त्यही हो, त्यो 345 ब्रेक गरेको भनेको त्यो ओपनिङमा मात्रै ब्रेक गरेको छ क्या, त्यही भएर मलाई डाउट भइरहेको छ त्यो आउँदैन भनेर।
कसरी ओपनिङमा ब्रेक भइरहेछ भन्नुहुन्छ? डेलीमा जानुभयो भने तलै क्लोज भएको छ त, डेली टाइम फ्रेममा हेर्नु न।
क्लोजिङ दिएकै छैन, तिमी के हेर्छौ भाइ? ओपनिङ तल गराएर माथि लगाएको छ क्या, ओपनिङ मात्रै तल भयो।
होइन यस्तो हुन्छ नि त लक्ष्मी दाई, ओपनिङ लाइन चार्टले डेटा कहाँ प्रिन्ट गरेको छ हेर्नु त एकचोटि
ल त्यो पनि हेरौँ ल।
होइन। लाइन चार्टको पनि तल छ, विकको पनि तल छ क्या, त्यसरी बुझ्नु।
हेन्जु भाइ, मेरो हातै हेरिदिनु न।
अथवा के गर्ने, कस्तो खालको हेरिदिनु भन्नु त? कता झर्छ भन्ने खालको हो कि कता पुग्छ भन्ने खालको हो कि कहाँ अड्किन्छ भन्ने खालको हो कि कस्तो हो भन्नु त?
हो, त्यो तिनटै हो, कता पुग्छ कि अड्किन्छ कि झर्छ हो, यो तिनटै क्युरिसिटी हो मेरो। अड्केको धेरै भयो, अब तल झर्छ कि माथि जान्छ त्यति भनिदिनुहोस्।
त्यसरी भनेर हुँदैन। हेन्जो भाइ राजा, हिमिस्टारको हेर्देऊ त राजा। खै त भाइ भन्दा पनि बोल्दैन त।
क्यान्डल कहाँ हेर्ने हो सर?
ह्याथवे किन्ने ठाउँमा छ, किन्ने ठाउँमा छ। ह्याथवे चाहिँ तपाईँले 815देखि 908 को भित्र जतिचोटि आउँछ त्यतिचोटि ठोक्या ठोकै गर्नुहोस्।
ए हान्जु भाइ, त्यो तिमीले के हेर्छौ भाइ?
हजुर भन्नु न।
लाइन चार्ट लाउ त, 345 मुनि
स्टार के छ?
भेटी चाहिन्छ भन्नु पर्यो होइन हान्जो, भेटी चाहिन्छ भन्नु
कहिले आएको छ मलाई देखाउ त।
हजुर
होइन, हेर्दाखेरि भेटी चाहिन्छ भन्ने गराएर अनि भेटी म यहाँ कलेक्सन गर्छु, भेटी मलाई चाहिन्छ
ए भेटीसेटी भयो दाइ, के भेटीको लागि के गर्ने यस्तो,
होइन, भेटी मलाई
ए हान्जु भाइ,
बरु केटीको लागि
म यता कलेक्सन गर्छु।
तिमी त्यसमा लाइन चार्ट लाउ त भाइ, त्यहाँ ए भाइ लाइन चार्ट लाउ त, 345मा कहिले आएको छ लाइन?
गरिन्छ, भेटीको लागि गरिन्दैन हो यस्तो। एनजिपिएल भन्नुभएको होइन? एनजिपिएल।
त्यो त लाइन चार्ट लाउ नि त, मलाई देखाइदेऊ 345 आएको।
ए बाबा दाइले अझै पनि कुरा बुझ्नु भएन। विकले 345 मुनि हो, क्लोजिङ चाहिँ प्रिभियस त्यो जुन पहिलाको 45को क्लोजिङ छ नि त्योभन्दा मुनि क्लोजिङ भएको हो क्या। पहिलाको 45को क्लोजिङ भनेको त्यो 45 पुग्ने जुन त्यो क्यान्डल छ नि त्यसको क्लोजिङ त माथि हो नि त 52को होइन, त्योभन्दा तल क्लोज भएको छ हेर्नु न 52।
क्लोजिङ भएकै छैन, 350 मुनि क्लोजिङै दिएको छैन, तिमीले के हेर्छ? लाइन चार्ट लाएर हेर ल।
म तपाईँलाई पठाइदिन्छु उता एकछिन लक्ष्मी दाइ पख्नु, पठाउनै पर्ने बनाउनु भयो पख्नु।
यसको प्राइस एडजस्ट भएको होइन हिजो अस्ति कि अब बाँकी हो, अब खुल्ने दिनमा चाहिँ भएर आउने हो।
देख्नुभयो लक्ष्मी दाई, मैले दोस्रो पठाइदिएको छु, हेर्नु अलिक क्लियरली देखिन्छ।
अनि लाइनमा त 350 मुनि आएको छैन त लाइन चार्टमा त।
लाइन चार्टमा 350मा छ हौ ठ्याक्कै।
त्यही त अनि तपाईँले कसरी 345 मुनि आयो भन्नुभयो त? त्यो त क्लोजिङमा आएकै छैन त।
होइन, क्लोजिङ मैले भनेको होइन, क्लोजिङमा चाहिँ त्यो जुन पहिलाको 45को लो छ नि, त्यसको क्लोजिङ त 52 हो नि त, 52.34 होइन। अनि के भन्छ त्यसको लो भनेको 45 हो, हो कि भन्नु त?
ओपनिङ 45मा गरेको त्यो दिन मैले हेरिरहेको थिएँ। किन
तपाईँले अब मन्थलीमा पनि हेर्नुभयो भने त्यो लगभग अब मन्थली विकली जुनैमा हेरे पनि मन्थलीमा अलिकति विक क्लियर देखिन्छ होइन। त्यो चाहिँ 45 मुनि एकचोटि सानो विक गएको छ क्या, देख्नु भएको छ नि त्यहाँनिर तपाईँले, म तपाईँलाई देखाउँछु पछि।
थाहा छ कि त्यो तल खोलेको भएर त्यो 43सम्म आएको हो, न त त्यहाँ कारोबारै भएको छैन कि, त्यो खोलेको मात्रै तल हो। प्लेयरले के गर्यो, त्यो बेला बजार डाउन भइरहेको थियो, त्यो बेलामा उनीहरूले तल खोलेर त्योभन्दा 2% मुनि, सुन, 2% मुनि खोलेर त्योभन्दा 2% मुनि ठुलो किताब बाहिर राखेर त्यहाँबाट तानेर माथि लगायो क्या, 250 माथि नै 350 माथि नै राखेको छ।
तल खोलिनु पनि त कारोबार भएर तलसम्म ठेलिनु हो नि प्री मार्केटबाट होइन। अब ठिकै छ लक्ष्मी दाई, तपाईँ के भन्नुहुन्छ? तपाईँ चाहिँ किन्नेमा हुनुहुन्छ?
म त त्योभन्दा मुनि आउँदैन नै भन्ने सोचेको छु मैले, त्यो अस्तिको लो मुनि पनि आउँदैन भन्ने सोचिरहेको।
एकचोटि मात्रै आउँछ भन्ने सोचेको छु मैले चाहिँ, त्योभन्दा धेरै आउँदैन एकचोटि। अब यो अहिलेको यो रिट्रेसमेन्ट नै, यो अहिलेको यो रिट्रेसमेन्टले नै ल्याउनु पर्ने देख्छु म।
त्यो अस्तिको त्यो 345 त्यो 345मा पनि आउँछ।
45 कस्तो 345
त्यो अस्तिको लो हो नि त 345, त्यहाँ पनि आउँछ।
त्यतैतिर आउने देखिरहेको छु, त्योभन्दा तल अलिकति।
हान्जो।
हैट, मलाई त त्यहाँ पनि आउँदैन होला जस्तो लाग्छ, त्यहाँ पनि पाइँदैन जस्तो लाग्छ।
किन तपाईँले रिभर्स हेड एन्ड सोल्डर देख्नु भएन?
रिभेन्स होल्डर्स है, त्यसमा जे कुरोहरू जे कुछ पाकिरहेको छ नि त्यो कुराले गर्दाखेरि हो कि, त्यो फन्डामेन्टल फ्याक्टरहरू पनि हुन्छ नि त, हरेक स्टकको झर्का मात्रै हुँदैन।
हो त्यो पनि हो, तर मैले अब मेरो अनुभवबाट चाहिँ एकचोटि आउनुपर्ने देख्छु है म।
हान्जो,
हजुर, कसले बोलाउनु भएको मलाई?
म गौतम। गुड इभिनिङ है।
हजुर गौतम दाजु, ए गुड इभिनिङ दाजु, भन्नु न।
फेरि अस्ति भनेको थिएँ नि, विक विक बा विक धेरैचोटि बनाएको छ भने त्यो विक हुन्छ होइन, र क्लियर क्लोज गरेको छ भने त्यहाँ डाउट हुन्छ भन्न खोजेँ, मैले बुझिनँ है। त्यो अस्ति नै सोध्नु भनेको थिएँ, तर म के थिएन कि त्यतिखेर, यति चाहिँ सुनेको थिएँ मैले है।
कस्तो अरे फेरि भन्नु त?
विक धेरैचोटि बनाएको छ होइन कुनै लेभलमा, त्यो भत्काउनलाई भने जस्तो भनेको थियो होइन। क्लियर क्लोजिङ छ भने त्यहाँ चाहिँ केही छ है भन्न खोजेँ, डाउटफुल छ भन्न खोजेँ, त्यो मैले बुझिनँ क्लियर गर्दा।
ए त्यो त यहाँ अब कसरी भन्नु हो त, त्यसको लागि चार्टमै जानुपर्छ।
अनि मानौँ कुनै लेभलमा विक छ होइन बनाएको होइन।
अब यसैमा पनि हेर्नु न, यसैमा एनजिपिएल अस्ति चाहिँ नि माथि जाँदै गर्दाखेरि अल टाइम हाई बनाउँदै गर्दाखेरि 445 त्योभन्दा अगाडि हेर्नुभयो भने प्रायः जस्तो विकको प्लेस मात्र छ नि त होइन, क्लियर क्लोजिङ छैन नि त धेरै, हो किन भन्नु त? त्योभन्दा अगाडि धेरै weak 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 छ नि होइन। विक भन्दा पनि त्यो एउटा ट्रेन्डको क्लोजिङ हुनुपर्छ क्या, त्यसको लगभग रिलेटिभली इक्वल डिस्टेन्समा के, त्यो विकै विक विकै विक भएर जानु भएन।
अँ अँ।
त्यस्तोहरू चाहिँ मेजोरिटी अफ the time चाहिँ त्यो चाहिँ अब कस्तो भन्नु, ती त्यहाँ किन्नेहरू चाहिँ प्रायः स्टप लस हुन्छन्। अब त्यसलाई थ्योरिटिकल्ली बुझाउनु अलिक गाह्रै छ कि, चार्टमै गएर भिजुअल्ली होइन यो यस्तो यस्तो भनेर भन्दाखेरि अलिक सजिलो हुन्छ।
के खाने हो कि ट्रेडरलाई
केमा
त्यही विक बनाएर
एनजिपिएलमा
होइन, मानौँ कुनै एक्जाम्पल नै भनौँ न, मानौँ
केमा
विक बनाएर प्रायः जस्तो रिभर्सलै लिन्छ नि होइन कुनै लेभलमा।
होइन, अब यस्तो हुन्छ, विक बनाएर रिभर्सल लिनुको लागि त्योभन्दा अगाडि त्यो ठाउँमा विक किन बनायो भन्ने कुराको यसो देब्रेपट्टि हेर्नु पनि पर्छ क्या, कुन ठाउँसम्म चाहिँ विक पुगेको हो भनेर होइन, र त्यहाँनिर विक पुग्ने ठाउँ हो कि होइन। र अब यो कुरा अलिकति यसको अलिकति डेप्थ छ क्या, अब यसलाई यहाँ थ्योरिटिकल्ली अलिकति बुझाउनै गाह्रो हुन्छ।
चाहिँ डाइरेक्सन दिन्छ भनेर बुझ्नु न, क्लोजिङले चाहिँ डाइरेक्सन दिन्छ।
ए डाइरेक्सन दिन्छ भन्न खोजेको थियो तिमीले अस्ति।
अब क्लोजिङले चाहिँ डाइरेक्सन दिन्छ होइन, विकले चाहिँ के भन्छ
ओके। टेक्निकली चाहिँ स्टप लस हान्न खोजेको थियो होइन?
टेक्निकल स्टप लस होइन, विकले चाहिँ के मात्रै गर्छ भन्दाखेरि अब प्रिभियसली राखेको अर्डरहरू सेटल गर्नुको लागि मात्रै पुर्याइएको हुन्छ भनेर बुझिन्छ क्या त्यो ठाउँसम्म। अब क्लोजिङ भयो भने चाहिँ, क्लोजिङ भयो भने त त्यो त अर्डर्स त ओभर राइट भएको जस्तो भयो नि त
ओभर भएको हो। ल ठिक ठिक छ, ठिक छ, त्यति मात्रै क्लियर गर्नु खोजेको।
होइन। ए ल ल ल
हेन्जो भाइ, यो एसएचपिसीले ब्रेकआउट दिएको हो है, हेरिदिनु त।
हेर्नु भाइ
हजुर
एसएचपिसी मोमेन्टम आएको हो, ब्रेकआउट दिएको हो।
केमा हौ त एसएसपिसीमा?
हजुर।
ले हेरेको पनि छैन एसएसपिसीको, धेरै भयो। एसएचपिसीको जो ठाउँमा चाहिँ पुगेको हो होइन, केही बिन्दुले अलिकति मैले हेरेको ठाउँमा चाहिँ आइपुगेन, केही बिन्दुले भन्नुपर्दाखेरि अब 40-45 अङ्कले होइन एउटा राम्रो किन्ने एउटा सानोतिनो रिबाउन्ड हुने ठाउँमा चाहिँ आइपुगेको हो। एसएचपिसी दिन थाहा, अब आइडियल्ली चाहिँ म एसएचपिसीलाई अलिकति तलतिर आयो भने चाहिँ राम्रो ठाउँमा आएको भन्थेँ है। यसले एउटा सानो एउटा राम्रो लेभल पनि ब्रेक गरिसकेको छ, सानो रिट्रेसमेन्ट पछि अलिकति खस्नुपर्ने देख्छु म थोरै किन्दै।
ए हेन्जो ब्रदरको टेक्निकलले पनि जिन्दगी कुनै पनि एउटा सेयरको नाम लिनु त यो चाहिँ त्यो तल एकचोटि नआइकन जाँदैन भन्नुहुन्न यार। कुनै पनि आजसम्म अहिलेसम्म लु भन्नु त तपाईँ यो चाहिँ आइसकेको छ, अब यो यहाँबाट बढ्ने ठाउँ छ भन्ने चाहिँ आजसम्म सुनेको छैन मैले।
कतिचोटि भनेको छु नि लन दाइ, तर अब यस्तो हो तपाईँहरूलाई मैले ब्याङ्क कतिचोटि भनेको भन्नु त, ब्याङ्किङ भनेको थिएँ, हाइड्रोको त झन् कति भनेको थिएँ, अब तपाईँहरू अब सुन्नै हुन्न।
मलाई हो म त त्यस्तो रहेछु क्या, त्यही भएर
अब भन्
भान्जु भाइ मैले चाहिँ 300 एसएचपिसी
यो चाहिँ हो है, यो चाहिँ लन सरको कुरा म नै सहमत है, हेन्जो सरको कुरा
अलिकति अब त्यति भनिदिएपछि अब घट्छ पनि।
ए तेरि सहमति त अब सहमति त हुनु पऱ्यो नि त।
मैले चाहिँ सुनेको छैन क्या। तपाईँले अहिले जुनसुकै भन्नु, एनजिपिएलए भन्नु, 325 ऊ भन्नु, अर्को 40-45 रुपियाँ तल
एनजिपिएल तपाईँहरूलाई कति हुँदादेखि घट्छ भनेको याद छ कि छैन? 400 कति 64 63तिर हुँदाखेरि एनजिपिएल चाहिँ एकचोटि 370तिर आइपुग्छ है भनेर तपाईँहरूलाई भनेको।
अब यसरी कुरो मिल्यो।
आएन त, कहिले आउँछ?
अब आउँछ नि दाजु, कहाँ आउँछ आजको भोलि?
आएन के
तपाईँहरू भनेको चाहिँ लङ टर्म ट्रेडिङ गर्ने मान्छे, 2 हप्ता 2 महिना 4 महिना 1 वर्षको चार्ट हेर्ने मान्छेले कहाँ आजको भोलि हेर्ने हो?
6 महिना, 6 महिना भइसक्यो, खोइ 6 महिना भइसक्यो
अब अर्को
आउँछ नि बिस्तारै यार,
आएन।
एसएमजेसी र
पर्खिने हो नि लक्ष्मी दाई, कहाँ यसरी हतार गरेर हुन्छ?
एसएमजेसीहरूको ऊ पाकेपछि अर्को वर्षतिर आउँछ अब 317मा।
अब एसएमजेसी के भन्,
त्यो ठ्याक्क त्यसको 3 वर्षको त्यो लगिन खुल्ने बेला भएपछि अनि
अनि यो एनजिपिएलको प्रमोटर अथवा सञ्चालकहरूले राजीनामा दिइसके र फन्डा पाक्नलाई लक्ष्मी सर?
भित्री कुरा थुप्रै छन् ती कुराहरू त।
Good question, good question.
अनि त्यो प्रमोटरले अथवा सञ्चालकले राजीनामा दिएपछि एक वर्ष पछि मात्रै सेयर बेच्न पाउने नियम छ होइन, कसो हो?
खोइ कुलिङ पिरियड त लागु हुन्छ क्यारे, अब कति पछि बेच्न पाउने मलाई थाहा छैन होइन। यहाँ त्यही त हामी तल आएको छैन, 6 महिना भइसक्यो कुरेको, आउँछ आउँछ भनेको छैन हान्जो भाइले, हामी कुरेर बसेका छौँ त्यति हो।
होइन त्यही त होइन, त्यो फन्डा आउनुलाई नि कमसेकम त्यो सञ्चालकले त राजीनामा दिनुपर्ने होला नि त।
एक वर्ष कुलिङ पिरियड कति हो? एक वर्ष हो र भने।
वर्ष जस्तो लाग्छ। अनि त्यो के अरे सञ्चालकले राजीनामै देखाएनन्, अनि त्यो पिरियडै सुरु भएन भने त्यसमा के फन्डा आउँछ भनेर बस्ने, खै मन नबुझे।
अब कुरो आयो है, सरले चाहिँ कुरो निकाल्नु भयो। अब हेन्जो सर अब एक रुपियाँ नघटिकन उडे उडे गर्ने स्टक पनि भन्नु पर्यो, अनि कुरो मिल्ने भयो यहाँ।
ए तपाईँहरूलाई एक रुपियाँ नघटिकन उडे उडे गर्ने स्टक चाहियो है?
एक रुपियाँ नघटी पनि हुँदैन। पवनजीको कुरोले पनि अलि मलाई भएन, तर पनि तपाईँ अहिले ल पवनजी तपाईँलाई मन परेको एउटा स्टक
किनभने त्यसमा फन्डा छ होइन, गुदी राम्रै छ भने त्यो माथि पुगिसक्नु पर्ने स्टक हो कि अहिलेसम्म त्यहीँ बसिरहनु पर्ने होइन जस्तो लाग्छ मलाई चाहिँ।
एनएलओ छ भए हेन्जो भाइ, एनएलओ भन्दा त
यस्तो एनएलओहरू भन्दिनँ है दाजु, मैले हेरेको पनि छुइनँ एनएलओ।
भन्नु
हेन्जो भाइ, तपाईँले भनेको सबै कुरा मिल्थ्यो, तर मैले 6 महिना पहिला एउटा नोटिस गरेको, तपाईँले एनआरआइसी 1000 1500मा आउँछ भन्नुभयो, अनि म 1500मा आउला र किनुला किनुला भन्दै बस्दै बस्दै 6 महिना भयो, अहिलेसम्म आएन यार। यो चाहिँ अलि मिलेन यार।
अब के भन्छ दाजु, म भगवान् होइन क्यारे होइन, सबै ट्याक्क ट्याक्क मिलाउनलाई अब कहिलेकाहीँ त आफूले अध्ययन गरेर पनि हेर्नुपर्छ है दाजु, अरूको अध्ययनमा मात्रै सधैँ डिपेन्ड हुनु हुँदैन।
हो। अहिले चाहिँ कान्छो लाइनमा आयो है, कान्छो लाइनमा आयो है, कान्छो लाइनमा आयो।
होइन यस्तो हो नि त लक्ष्मी दाई, तपाईँहरूलाई मैले 750मा किन्नु भन्दाखेरि चाहिँ कसले चाहिँ किनेको थियो र 1500मा चाहिँ पर्खेर त्यसको रिट्रेसनमा किन्नुको लागि चाहिँ ए हेन्जो भाइले भनेको बढाएको थियो, अब यसको रिट्रेसनमा किन्छु भनेर पर्खिनु लागेको थियो र 745देखि तपाईँहरूलाई चार्ट सेयर गरेको मैले लगभग कति 900 900 970 80 पुग्दाखेरि मान्छेहरू अब चाहिँ यो अलिकति डिप करेक्सन आउँछ भन्दै गर्दाखेरि यसको चाहिँ एकचोटि 1350को टार्गेट दिएर तपाईँहरूलाई भन्दाखेरि कसैले किन्नुभयो भन्नु त, कसैले किन्नु भएन नि।
भन्नु यस्तो
अनि यो
प्राइभेट कम्पनी
यस्तै हो कि
एनआइसीले
हेर्नुहोस्, आउँदैन भन्न सकिँदैन है, आउँदैन भन्न सकिँदैन।
हेन्जो भाइ
एकपल्ट हाम्रो
1500 त अझै पनि आउँछ, आउने नै देखिरहेको छु मैले एकचोटि।
विनोद सरले सुन्नु न, हाम्रो विनोद टाइम ट्राभलर सरले भन्नुहुन्थ्यो निका 272 आउँछ भन्नुहुन्थ्यो। त्यतिखेर यति उडायो, मैले पनि उहाँलाई चाहिँ यस्तो हाउ कुरा गर्नुहुन्छ भने झन्डै झन्डै आइपुग्यो। हेर्नुहोस्, नियर अबाउट जोनमा त 300को लाइनतिर त आयो त। त्यो मान्छेले कल्पना नै गरेको थिएन क्या।
290मा आउँछ भनेर म कुरेर बस्थ्यो 290तिर।
272को बाद त्यसलाई त्यति नै मान्यौँ भने एउटा रेन्ज त आयो नि झन्डै झन्डै क्या। त्यो अचम्म लाग्दो तरिकाले उहाँले कति 2 वर्ष अगाडि नै भन्नुभयो होला होइन, अब के आधारले भन्नुभयो त्यो चाहिँ मान्दैन। उहाँ त अब टाइम ट्राभल गर्ने मान्छे हुन चाहिँ, तर अब यो आउँदै आउँदैन भन्न चाहिँ नसकिने रहेछ।
कहाँ त्यो त एकै 400 पुग्छ भन्नुहुन्थ्यो, खोइ त अब त्यो के अब कुरा गरी साध्य नै छैन नि त। अनि एकै पेल उड्छ पनि त भन्नुभएको थियो 400 पुग्छ भनेर।
बेला आउँदै होला नि त लक्ष्मी दाई,
ए एकै बेल छोडिदिनु न, हाम्रो टाइम ट्राभल दाइले अब 29 दिनमा चाहिँ नि 3200 कट्छ भनेको
अनि ए टाइम त कोही मान्छे कहाँ गयो, बेपत्ता छ नि त, अचेल देखिँदैन कहाँ हो।
कहाँ गोठ्यो।
अनि साउन 27 पुग्छ भनेको थिए मान्छेहरूले।
त्यसले रमाइलो गरे हो क्या, जे भने त्यसलाई त्यसरी लिनु पर्यो नि।
होइन, कोही ठुलो चोर कोही सानो चोर, चोर चाहिँ सबै चोर।
सम्झी सब चोर हुन्,
बढाएको छ भने नबेच्ने अनि घाटा लाग्यो भनेर हुन्छ यार।
सम्झी सब चोर हुन्।
भन्दै सब शान्त बनाइदियो यार।
मैले त्यो बेलाको हेन्जो ब्रदरको चाहिँ मैले छुट्याएछु होइन, त्यो बेला खासै उहाँले टेक्निकल एनालाइसिस गर्नु भएन कि मैले छुट्याएछु, नत्र टेक्निकल हेर्नेहरूको सबैको मैले प्रत्येकलाई इन्डिभिजुअली जति बेला पनि भेट हुँदाखेरि सोधेर उहाँहरूको मैले रेकर्ड राखेको थिएँ। हेर्नुहोस्, यो कहिले भन्दा भन्नुहुन्छ भने त्यो केक काट्नेवाला 3000 होइन, यो लास्ट टाइमको सबैभन्दा पछिल्लोपट्टिको अस्तिको चोटिको 3000 हुन्छ।
ए ल अन्त हेन्जो भाइको रेकर्डै राख्नु पर्दैन, हेन्जो भाइको रेकर्ड सबै नेप्से अल्फामा छ, फलो गर्नु त्यतातिर है,
म तपाईँको कुरै गर्दिनँ, तपाईँ सुन्नु न, तपाईँ त्यति बेला बोल्नु भएन होला कि मैले सुनिनँ होला क्या, मैले त्यो अरू अरू तपाईँको कुरै गरेको छैन क्या, 10 बोल्दै गर्दाखेरि रोक्नलाई तपाईँ जबरजस्ती बोल्नुहुन्छ खोज्नुहुन्छ क्या, तपाईँको कुरै गरेको छैन, पख्नु न।
रेकर्ड राख्नु पर्दैन हौ, हेन्जो भाइलाई फलो गर्नु न नेप्से अल्फामा।
अरू टेक्निकल एनालाइसिसहरूको चाहिँ म तपाईँलाई गाह्रो पार्ने खालको बोल्न थाल्यो यो दाइले भन्नुभएको होला, तपाईँलाई त्यस्तो भन्नुभएको
ए ल ल ल दाजु ल, होइन गाह्रो होइन, मैले चाहिँ रेकर्डको कुरा गर्नु भएर हेन्जो भाइलाई चाहिँ नेप्से अल्फामा फलो गर्नु भनेको कि।
कहिले तपाईँ मसँग पख्नु न, तपाईँ कुरै गर्दिनँ क्या, मैले टेक्निकल एनालाइसिस हेर्छु भन्ने सरहरूको हुँदाखेरि त्यो 3000 पुग्दै गर्दाखेरिको त्यति बेला उहाँहरूले के भन्नुभएको थियो भने स्वरूपजीले भन्नुहुन्थ्यो यो त्यो 3000 पछिल्लोचोटिको 3000 है, यो यसपालिको स्विङ भनेको 3600 जान्छ, अनि यो त्यस 3600 गएपछि अनि करेक्सन खोजौँला भन्नुभएको थियो। विनोदजीले भन्नुहुन्थ्यो 3180मा एउटा ठुलो करेक्सन आउँछ, 3180 पुगेपछि आउँछ भन्नुहुन्थ्यो। विष्णु बसेल दाइले 3400बाट 3400बाट 1000को करेक्सन खोज्ने हो, त्योभन्दा अगाडि करेक्सन आउँदैन भनेर विष्णु दाइले भन्नुभएको थियो। त्यो मजाले मैले चाहिँ रेकर्ड राखेको थिएँ। हेर्नुहोस्, अब भन्न त बिएसडीले नै भन्नुभएको थियो हेर्नुहोस्, तर उहाँले टेक्निकल खासै हेर्नुहुन्छ मलाई जस्तो लाग्दैन, अलिकति बरु फन्डामेन्टली कम्पनी हेर्नुहुन्छ। बिएसडीले चाहिँ 3675 जति जाओस् न अनि सोचौँला भन्नुभएको थियो। हेर्नुहोस्, मैले ठ्याक्कै सबैलाई त्यो चाहिँ हेर्नुहोस्, त्यो चाहिँ मैले रेकर्ड राखेको थिएँ, तर टेक्निकल कसैको पनि तालमेलमा चाहिँ मार्केटले दिएन। त्यति बेला हेन्जोजीलाई चाहिँ सोध्न मैले छुटाएछु, त्यही उहाँको
हेन्जो भाइको चाहिँ चार्ट नेप्से अल्फामा उपलब्ध छ है ल दाइ।
अब हामी त्यो गरेर हेरिहाल्छौँ।
गएर हेर्नुहोस् नेप्से अल्फाले त्यो हाई लाएपछि कसरी 2550तिर आउँछ भनेर हेन्जो भाइले तपाईँहरूलाई प्रत्यक्ष चार्ट सेयर गरिदिएको छ।
हाम्रो कालु दाई, हाम्रो अब कालु दाईले समस्या ल्याउँदैछन्, कालु दाईले। अनि ह्यान्जो स्यान्जोको सबै तिनी सब रेखा सेखा सब मेटिन्छन्, बाढीले बगाली बगाउँछ, कुरो त्यो हो।
रमिता दाजु दर्शन,
यो नेप्से अल्फामा टप ट्रेडर हेन्जो भनेर देखाउँछ, यो के हो मैले बुझिनँ हो हेन्जो भाइ।
रमिता दाजु दर्शन,
त्यो नेप्से अल्फाले मलाई हल्का त्यहाँ उचालेको होला है, अलिक धेरै चार्ट पोस्ट गरोस् भनेर।
रमिता दाजु अनि कालु दाईले समीक्षा चाहिँ कहिले ल्याउँछन् भनिदिइबक्सोस् न, यहाँ ढुक्क पो हुन सकिएन।
तिलक कोइरालाले कालु दाईले समस्या ल्याउनु सट्टा कहाँ कहाँ मस्ती गरेर घुमिरह्यो भनेर बिहानै आर्टिकल लेख्नु भएको थिएँ।
के ल्याइदिनु पर्यो भए जति सबै खोलिदियो त यो अब चाहिँ पैसा हाल्यो भने गराम गुडुम भइहाल्छ नि।
तर अर्को कुरा
अब खोल्नु अब चाहिएको के क्या,
समीक्षा कुरा नगरौँ हेर्नुहोस् होइन,
हेन्जो भाइलाई फलो चाहिँ गर्नु नबिर्सिनु है नेप्से अल्फामा दाजुहरू सबजनालाई, अनि नेप्से अल्फालाई सब्सक्राइब पनि गर्नु होला।
कति पैसा हो त्यहाँदेखि फेरि फलोवर्स के के गरेर
किन तपाईँको पोलिसी पर्खेर बस्नु हो त?
खालि पैसाकै कुरा मात्रै छ हौ हाम्रो मन्जिल दाइले यार, फ्रीमै नि, फ्रीमै नि, फ्रीमै फ्रीमै हो नि, ल
पैसा बिना के चल्छ यार। ए पैसा लाग्दैन त्यसोमा ठोकिहालिन्छ नि।
फ्रीमै हो नि। अब त्यो अब सब्सक्रिप्सन लिनु त पैसा लाग्छ नि, अब किन लाग्दैन होइन।
परिवर्तन सर धेरै पैसा झुल्किनु भयो, कता व्यस्त हुनुहुन्थ्यो के हो कुरो।
हामीले सेयरै नकिन्नु भनेको थिएँ मैले त फोन गरेर, अनि म त चुप लगाएर बसेँ।
तपाईँ पनि 1880मा फेरि पनि किन्न पाउँछ भनेर बसे हो।
होइन, 2450 भनेको थिएँ हिँड्नु के अरे 2550।
त्यो होइन 2430 हो खास भने अङ्क चाहिँ, र पनि अब 2400 समथिङ भयो।
2430 चाहिँ होइन, तपाईँहरूले मेरो 2450देखि 2500को जोनलाई तपाईँहरूले
त्यही
अँ हो, भने
कसैले 2400 पुऱ्याइदिनु भयो, कसैले 2415, कसैले 2420, कसैले 2401.5।
30 30 भने अब 30 हेर्नु 30 30 30 5 5 के।
होइन होइन, हन्जलले भने मिलेको मलाई हाइड्रोमै भनेको थियो उनले, जेठमै 3100 आउँछ भन्थ्यो, त्यसपछि नि बढेर 3900 4000 नि पुग्यो पुग्न त, तर हाइड्रोमा धेरै फसेँ उनले भने नमान्दाखेरि। त्यो चाहिँ सत्य हो कुरो चाहिँ। अनि 3500 जति हुँदाखेरि नै ल अब यो करेक्सन भन्थ्यो, पुग्नु
अनि परिवर्तन सर पनि हाइड्रोमै हो, तपाईँ पनि हाइड्रोतिरै फस्नुभयो भने त्यसो यो राजन सर पनि हाइड्रोमा फसेको छन्।
35 जति 3800 3900 4000 नै छ क्या अरे। होइन, भनेको कुरो भने क्या, अब म छैन, अब त्यो हाइड्रो साइड्रो भन्ने कुरो अलिअलि भइहाल्छ नि त्यो।
राजन सरले चाहिँ हाइड्रोको विरोध गर्नु कारण तपाईँलाई थाहा छैन, राजन के अरे हाइड्रोमा चाहिँ राजन सर नराम्रोसँग फसेर सम्पत्ति आदि भएर चाहिँ त्यही भएर चाहिँ हाइड्रो भनेपछि फिनिस भन्छन्, पुरै सुन्न चाहँदैनन्।
उनले भने नि मैले चाहिँ उनको कुरोलाई नि मैले चाहिँ नजरअन्दाज गर्ने होइन, एउटा अब आउने बियरिसमा हुन्छ।
यो परिवर्तन सर,
हजुर,
परिवर्तन सर, तपाईँ यो चाहिँ हाइड्रोबाट त्यसरी हारेस नखानुहोस्। जहाँ पैसा कमाइन्छ त्यहीँ जाने हो क्या सर। तपाईँले ब्याङ्कमा पैसा कमाउनुहुन्छ भने ब्याङ्कमा
के भने त मैले त ह्यान्जोको कुरो गरेँ हो, हामीलाई मलाई ह्यान्जो ब्रदरले भने तिनवटा स्टकको नाम दिनुभएको थियो उहाँले मलाई, मैले डायरी टिपेर राखेको छु।
उहाँ हाँजो र हाँजोलाई त मैले भन्दै थिएँ बजार 2400, हाँजोले 2600 भन्दा नि बजार 2400 आउँछ भाइ भनेर भनेको मैले। यहीँ हाँजो कुरो छ।
अनि हेन्द्र बोराले चाहिँ अरूलाई चाहिँ रेस्पेक्ट दिने होइन, अनि मार्केटमा फिनिस होइन।
यस्तो हो। अब तपाईँहरूले अब हेन्जो भाइको चार्टमा अब चाहिँ नि अब चार्टै फलो गर्नुहुन्न भने त अब के भन्नु तपाईँहरूलाई।
तर एउटा कुरा चाहिँ के चाहिँ मनपर्छ मलाई भने परिवर्तन सर होइन, यहाँ सुन्नु एकचोटि म भनिदिइहाल्छु होइन। हेन्जो ब्रोलाई चाहिँ अहिलेसम्म चाहिँ लो मेरो चाहिँ यतापट्टि टेक्निकल सिक्न आउनुहोस्, अब महिनाको यति हजार चाहिँ भनेका छैनन् होइन अहिलेसम्म, त्यो चाहिँ एकदम गुड छ अहिलेसम्म चाहिँ। अघि एकजना खाता साता बोकेर आएका थिए, एकजना को चाहिँ हुन् है, मैले चाहिँ खासै चिन्दिनँ उहाँलाई चाहिँ, लक्ष्मी सरले चाहिँ राम्रोसँग चिन्नुहुन्छ, लक्ष्मी दाईले खाता साता बोकेर आयो, तर आज चाहिँ खाता लेख्न चाहिँ पाएनन्, आज छुस्स यहाँ मोल्न दिइएन, साथीहरूले घोटाला गरे।
होइन, ट्राई त गर्नुहुन्छ कि गुगल मिट त भन्नुहुन्छ है।
त्यो मिट सिटले त्यहाँ फ्रीमा जाने कि त्यहाँ पैसा
ए गुगल मिट भनेको त फ्रीमा हो दाजुहरू, गुगल मिट भनेको फ्रीमा। ल नि त तपाईँहरू फ्रीमा पनि तपाईँहरू बेडमा लम्पसार सुतेर आउने, निदाउने, रेकर्ड गर्ने चाहिँ नि रियाल चुहाउँदै बस्ने, त्यसरी कहाँबाट सिकिन्छ?
सुक्को पैसा पहिला तिर्दैन हेर्नु। त्यो चाहिँ हो होइन।
त्यो के होइन,
फ्री हो है, फ्री फ्री।
अनि हामीले मैले लन ब्रदरलाई
बेडमा बसेर तपाईँहरूलाई केही भन्नु
फ्रीमा 1 टेराबाइटको फाइल दिँदाखेरि 1 किलोबाइट पनि नपढेर सकाउने, तपाईँहरूलाई रमाइलो मात्र चाहिने। फ्रीको भन्दाखेरि पनि तपाईँहरू चाहिँ नि गुगल मिट सुगल मिट भन्ने।
मैले लन टु अन होइन होइन होइन, एउटा कुरो चाहिँ
यसो हेरेको एकजना दाइ त चाहिँ नि सुतेर सिरानीमा छ्याप्पसँगले निधाएर पो भिडियो हेर्दै हुनुहुन्थ्यो।
मैले लन टु अनलाई भनिदिएको थिएँ हो कि अघिल्लो हप्ता पासवर्ड बिर्सिएर चाहिँ टकटकाएर धुलो टकटकाएको छु भनेको थिएँ थिइनँ मैले तपाईँलाई भन्दै हो कि?
अनि तपाईँको त्यो एसडब्लुबिबिएलले के दिया हो त्यो फेरि तपाईँको त्यो त्यहाँ चाहिँ मिस्टेक भयो है परिवर्तन के हो त्यो चाहिँ?
मात्रै समीर
ठेट फाल्ने है के भन्छ त्यसलाई?
सकिएछ क्या भने कहाँ थियो।
ए मैले बुझ्न नसके मार्केट क्या, मार्केट त धेरै हेर्छु मैले होइन।
यी बुढालाई चाहिँ मैले चाहिँ लाइफ चाहिँ के अरे नन लाइफ चाहिँ किन्दैन, किन लाइफ किन बुढा भनिदिएँ मैले।
त्यही भएर त ओएचएल ओएचएल भने नि त, लाइफमा नन लाइफमा
अँ
होइन, सन्जु दाईले मार्केट हेर्नुहुन्छ राम्रो, त्यो थाहा छ।
राम्रोसँग चाहिँ हाम्रो सन्जु बाबा।
अनि सन्जु दाईले उहाँ 1 करोड ऋण ल्यायो भन्दाखेरि त्यो किन्ने मान्छेले पैसा कमाएको छ, यो मलाई पनि थाहा छ।
अँ अँ त्यो छ।
हामी नबोले पनि सुनिन्छ तल बसेर। मान्छे होइन, मान्छेले किन्ने भनेकै डराएको बेलामा किन्ने हो।
स्वावलम्बनको यसपालि पस्ने भयो है, पस्ने भयो।
त्यति बेला किन्ने खुपी चाहिँ उही पैसा कमाउनेवालाको मात्रै हुन्छ, नकमाउनेको हुँदैन।
अनि अनि
अनि टुप्पा पुगेर अनि बेच्ने बेलामा ल हेर मैले भनेको होइन देखिस् भन्ने, अनि फाल्ने बेलामा खान्छन्, अनि तिनले फाल्छन् 2400 2500तिर। फेरि त्यही हो कि बजार।
अनि हाम्रो नेपालको इन्डेक्सलाई लिएर गफ गर्न एकचोटि पाउँछु कि पाउँदिनँ मैले?
यो टेक्निकल त बिहान सुन्ने सन्जु सर हेर्नुहोस्, अहिले चाहिँ सुनिँदैन, टेक्निकल सुन्ने बेला होइन हेर्नुहोस् होइन। छोटो मिठो ट्याक्क दिने चाहिँ दिनु, जे भन्दा नि हुन्छ, बोल्न पाइन्छ।
अहिले के सुन्नु?
यो चाहिँ यो टेक्निकल लामो हेर्नु चाहिँ अलिक गाह्रो छ है अहिले चाहिँ।
यस्तो हो, टेक्निकल हेर्ने भनेर तपाईँको न्याप्चेलाई हेरेर मात्र नै हुँदैन, स्टक पनि हेर्नुपर्छ। अब स्टक अझै पनि अब अहिलेको स्विङमा 100 रुपियाँ खाने स्टक त थुप्रै छन्, अहिले किनेर घाटा खाने पनि थुप्रै छन्।
100 रुपियाँ खाने स्टकको नाम भनिदिनुहोस्।
त्यो ओएचएल नभन्नुहोस् हेर्नुहोस् होइन, मलाई चाहिँ ओएचएल सुन्दा सुन्दै सुन्दा सुन्दै एकदम मलाई चाहिँ दिमाग घुमिसक्यो।
तपाईँलाई कसैले प्रश्न गरे होइन मन्जुलजी, मैले पाएँ भन्दैमा फुर्क नफुर्किनु है।
यस्तो हो, 100 रुपियाँ खाने भनेर मैले भनेर होइन कि तपाईँ आफैले छानेर किन्न पर्यो क्या। किनभने भोलि तपाईँले घाटा खानुभयो भने नि अब म यस्तोमा चाहिँ तपाईँले एउटा ज्ञान त लिनु पर्यो नि त। अनि ओए फलानाले भनेर मैले घाटा खाएँ भनेर भोलि क्लब हाउसमा पुग्नुभन्दा अहिले अब तपाईँले म यहाँ किन घाटा खाएँ, ममा के कमजोरी भएछ भन्ने कुरो चाहिँ त ज्ञान पनि प्राप्त गर्नु पर्यो नि त।
मैले किन हेर्नु हो क्या आजकल
हो, एकदम।
तपाईँ त नामी जुवा घर रहेछ यार, के सुन्नु, नामी जुवा घर रहेछ।
आजको दिनदेखि 1-2 महिनामा 100 रुपियाँ नाफा खाएँ भन्ने के अरे कुन कुन स्क्रिप्ट छ सरले भनिदिनु पर्यो, अरू बोल्न पाएँ।
म भन्दिनँ सर, तपाईँलाई चाहियो भने म तपाईँको अब एक महिनाभित्र 100 रुपियाँ खाने स्टक
गरिदिनु, म्यासेज गरेर माग्नु सन्जु दाई, म्यासेज गरेर माग्नु।
के को म्यासेज गरेर माग्ने? म 100 रुपियाँ खाएर बेचेको तपाईँलाई चाहिँ हालिदिन्छु, बेच्दा तपाईँको चाहिँ यहाँ क्लब हाउसमा तपाईँ आइरहनुहुन्छ सधैँ, तपाईँलाई म स्क्रिनसट हानेर मेरो डब्लुएससिसी र
नाम।
तपाईँ पनि त्यो 100 रुपियाँ खाने कुरा गर्नुभयो भने चाहिँ तपाईँ पनि त्यही बच्चा बच्चीले चाहिँ मिठाई चक्लेट दियो भने चाहिँ खुसी हुने टाइपको कुरा नगर्नुहोस् हेर्नुहोस् होइन, 100 रुपियाँको कुरा नगर्नुहोस्।
अनि 100 रुपियाँ भन्नुभयो, 50 रुपियाँ खाने भए पनि 10वटा जति त नाम दिन मिल्छ नि प्रभु, 10वटा जति दिनुहोस् त।
मैले
50 रुपियाँ हामीलाई 100 रुपियाँ चाहिएन, हामी क्लब हाउसको मान्छेको जमजमी पैसा कमाउने।
हेरिदिनु सन्जु दाई, ल्याङ नगर्नु, अब नभन्ने भनेपछि सकिगयो त नि, कति माग्नु भन्नुभएको नभन्ने।
तपाईँलाई म चाहियो भने म स्क्रिनसट हानेर दिन्छु, 100 रुपियाँ खाने भनेर त म तपाईँलाई भनिदिइसकेको छु त। खाँदा तपाईँ
ए कसैले केही दिन पर्दैन हेर्नुहोस् होइन, त्यो
हामी
आफै
छोडिदिनुहोस्।
मैले अब स्क्रिनसट दिन्छु भनेपछि त हुन्छ भनेर भन्दैन हौ त्यसले।
अलि अलि त्यो केही त्यो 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 चाहिएन, त्यो चाहिएन होइन,
चाहिएन भने भइगयो त, अनि किन माग्नु पर्यो त?
त्यो चाहिएन। यो सन्जु बाबालाई छुट्टै दिनुहोस् उता प्राइभेटमा गएर।
यार, अरे यार,
प्राइभेटमा पनि दिन्छ, आफै खोज्ने हो त्यो।
अरे हमारे हमारे जमाने पर दर्जी घर पे कपड़ा सिलाने आते थे।
अँ।
हमारे जमाने में साले दर्जी घर पे कपड़ा सिलाने आते थे। धोबी जो है वो कपड़ा उठाने आते थे। धोबी जो है वो कपड़ा उठाने आते थे। वो हमारा जमीन से जो आता था वो आते वक्त बाबूजी का बच्चा है, बाबूजी का बच्चा के लिए थोड़ा नजराना तो चाहिए, तो 8-10 क्विंटल चावल फ्री में बोकते, ढाड़ में अपने कांध पे बोकते आते थे और बोलते थे ये हमारा पोता का है, नाना का पोता का है।
तो यसको किसको दे दूँ भन्दा त पोताको दे दो भन्ते थे हमारे हजुर।
कहना क्या चाहते हो सन्जु बाबा, कहना क्या चाहते हो?
सुन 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 गोरु, सुन गोरु।
डोलाल आयो डोलाल।
अनि त्यस पछाडि जब हमको मन लगा फिल्म हेर्ने के लिए, तो हम छेउ में वो धावड़ी होती थी, वहाँ पर वो के जो है ना सुन का सुन सुन, अब इसका मतलब है वो चावल का वो।
नबोलौँ न प्रकाश दाई, अङ्ग्रेजी नाइ नाइ, इङ्ग्लिस नाइ नाइ, कनी कनी बोल्ने, अर्का छन् फेरि हिन्दी नाइ नाइ कनी कनी बोल्ने, के भएको तपाईँहरू?
यहाँ सुन, यहाँ सुन,
यो त यो क्लब हाउसबाट त यति यस्ता राम्रा दाईहरू बिग्रेको देख न कसरी हेर्नु भने के?
अनि सुन, त्यो धान धान
सिक्दै सिक्दै छन् नि भाइ, सिक्दै एकदम।
अनि सन्जु बाबाको कति करोड पास भयो कि छैन अहिलेसम्म?
धान धान बेच्यौँ।
करोड।
अनि त्यो धान बेच्थे, धान बेचेर धान 5 रुपियाँ 7 रुपियाँ किलो धान पाइन्थ्यो। त्यो धान लिउको बेचेको पैसाले
ए फाल्दै आयो यार तलतिर, फाल्दै आयो यार, मोडरेटर फाल्दै आयो तलतिर यार।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, ए यो नाम चाहिँ तपाईँहरू सेयर बजारको कुरा गर्ने अनि यहाँ आएर चाहिँ जुवागर भनेर नाम नराख्नुहोस्, नाम राख्नुहोस् प्रफिट भाइ लर्न टु अर्न होइन, यस्तो नाम राख्नुहोस्।
आइसक्रिम खाँदै खाँदै खाँदै।
ए नाम जुवाघर छ यहाँ जसको, नाम जुवाघर छ यहाँ जसको, उसैले सेयर बजार, सुन्दा त नाम यिनको यहाँ पोर्टफोलियो छ 1000।
अनि सुन केटा,
ए सुत दाइ नबोल तिमी, पादिम्ला फेरि तिरी मिरी, नमस्ते छ्याजलो झोरले दाइ।
अनि केटा सुन,
कसो लन दाइ? हे म आउँछु 2300बाट, तिमी आऊ 3000बाट, भेटौला 2500 झरे है। ल
सिङ्गो ताई सिन्सौलाई सिन्साई।
म आजबाट एउटा क्लब हाउसमा उद्घोष गरेर जाँदैछु। क्लब हाउसमा
भयो करोड करोड
गरिहाल्नुहोस् त, त्यो उद्घोष होस् कि अब म
होइन
करोड लोन पास भयो, करोड लोन पास भयो, खोल्दा हुन्छ है, करोड लोन पास भयो, आज क्लब खोल्दा हुन्छ।
क्लबसँग बोल्दिनँ भन्ने उद्घोष होस् होइन। त्यो लोन सोन केही केही होइन त्यो।
होइन, मेरो सबै थोक भइसक्यो, सबै थोक
यहाँ करोडको लोन पास हो
त्यो अब संसारै भन्नु न कि त्यो सब भइसक्यो,
मेरो।
समयदेखि।
किनिसक्नु भयो।
प्रोफिट राजाको पनि एनर्जीमा यस्तो इग्नोरेन्स यार।
अब
प्रोफिट राजा फेरि एकचोटि जाओस् यार।
एकछिन एकछिन एकछिन, एक मिनट जाउँ।
यहाँ त तपाईँको अगाडि बढ्न खोज्नुलाई त तपाईँको ठाउँै छैन नि राजा, तपाईँको त्यो छ क्या खास। तपाईँ
अब म जम्मा जम्मी एक मिनट बोलेर जान्छु।
जगल्टे दाइले म्युट हाने।
अनि यो एक मिनटमा मैले के मात्र भन्न खोजेँ भन्दाखेरि,
सन्जु बाबाले के भन्नुभयो अब करोड हाउस खोल्ने के, करोड लोन पास हाउसले खोल्ने, चट्ट दिने।
अब म चाहिँ यो लगभग लगभग तपाईँहरूको क्लब हाउसको मुन्तिर चाहिँ सुन्छु होइन। माथि आएर भोलिपल्टदेखि सुन्न थाल्नुभयो भने तपाईँहरूले अचम्म माने हुन्छ, अचम्मै माने हुन्छ।
त्यति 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 गरिदिनु पर्यो सन्जु बाबु, त्यति त्यति चाहना पुरा गरिदिनु पर्यो।
सन्जु भोलि के किन्ने भोलि भन्ने नि त के किन्ने
होइन त्यो सन्जु दाइ, अब त्यो करोड लोन निकाल्यो भनेर धेरै नफुर्क बुढा।
त्यो करोडमा हामी
त्यो
यसको सुरुवात अहिलेदेखि मैले गरेँ।
पनि पैसा लानु पर्यो।
करोड भनेको त्यो छ्यास हो क्या, त्यो केही पनि आउँदैन त्यो करोडको। त्यो एउटा गतिलो स्टक युनिभर्सले किन्ने भने त्यो हजार किता नि आउँदैन हो।
सन्जु
यो
बरु 50
बाबा मनमा
मार्केटमा
50 किता ठिक होला।
हुनुहुन्छ होइन।
200 स्टक छ, 3 अरब भोलमा आयो भने मार्केट उडेर कहाँ पुग्छ ठेगानै हुँदैन। कसैले चलाउनु खोज्यो नेपालको मार्केट भने कुन ठुलो कुरो होइन। र आज मैले साथीहरूलाई नरिसाइकन नखुसाइकन अन्तिम विदाई भन्न खोजेँ मैले है। कति माया लाग्दो साथीहरू हुनुहुन्छ।
के त नि 6 7 अरब 6-7 अरब त आइसकेको छ, कहाँ त्यसो हुन्छ।
एकछिन पर्खनु न सर। कति साथीहरू एकदम मिलनसार हुनुहुन्छ, कति जुझारु भए पनि होइन यार, कुरा त राख्न देऊ न, किन फालिराख्नु पर्यो र?
ए
आवश्यक छैन। भोलि दिन आउँदै आउँदै त कहाँ फाल्नै पर्दैन। कति साथीहरूलाई इन्फर्मेसन चाहिन्छ, कति साथीहरूलाई चाहिँ एकदम ओभर इन्फर्मेसन भइसकेको हुन्छ। ल ए यहाँ ह्यान्डलिङ गर है, 2000 टेस्ट किनेर बौलायो भन्ने भन्छौँ।
सन्जु सर।
अनि त्यसपछि कति साथीहरूलाई चाहिँ यो मूल्य तल छ है, अहिले विचार गर्नु है भनिन्थ्यो। अब यो कुरा चाहिँ आजदेखि बन्द भयो मेरो तर्फबाट, आजदेखि बन्द भए र तपाईँहरूलाई मैले सदा सदाको लागि क्लब हाउसबाट बिदा लिएँ। हस्, धन्यवाद। म आफ्नै रुम खोलेर बसेँ भने बस्छु अथवा केही अरूमा जान्छु, तर यो क्लब हाउसमा चाहिँ म आउँदिनँ।
गुड नाइट।
हस्, गुड
सन्जु
सन्जु बाबाले एउटा रिक्वेस्ट,
नाइट।
बाबाले किन मन दुखाउनु भयो फेरि यसरी?
सन्जु बाबाले एउटा रिक्वेस्ट सन्जु बाबा, कडौर लोन पास भयो हाउस खोल्नु होला, मान्छे धेरै आउँछन्। कडौर लोन पास भयो। धन्यवाद।
ए नुरलाल टुम के हो कुरो? सन्जु बाबाले त मन दुखाउनु भयो त अनि। ए लन्जी के हो सम्झाउनु न यसो सन्जु बाबालाई, के हो आउँदिनँ भन्नुहुन्छ के भन्नुहुन्छ, यस्तो तालले हुँदैन नि त।
मन दुखाए केही फरक पर्दैन, धन नगुमाउनु भन्दैन न, कुरा त्यही हो।
सन्जु बाबा मनमा हुनुहुन्छ त, अब केही बोल्नुहोस् है बोल्नुहोस्।
धन त घुमिहाल्छ नि हौ डोनाल्ड सर, धन त 30% त साटै जान्छ सरलाई।
फेरि तल फाल्यो माथि बोला मोड दियो फेरि तल फाल्यो, यस्तो तालले चाहिँ नगरौँ यार।
सञ्जय सर यस्तै हो, सेयर मार्केट त 70% गुमाउनु 3%।
बुढा अहिले आउँदैन भने भोलि आउँछन्। भोलि यहीँ सन्जु दाई तल भए पनि सुनिराख्नुहोस्, भोलि आएर यहाँ बोलेको सुन्न नपरोस् फेरि है।
सन्जु बाबाले नाम चेन्ज गरेर आउँछन् कि अब छोडिदिनुहोस्। लक्ष्मी दाजु चाहिँ क्लासबाट बाहिर जान सक्नु भएको छैन, टिकटक गरेर रमाउनुहुन्छ।
ए लन्जी तपाईँ कता व्यस्त हुनुभयो फेरि? तपाईँ फेरि तलतिर ट्याक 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 होला फेरि।
सुनिरहेको छु, सुनिरहेको छु, सुनिरहेको छु, सुनिरहेको छु।
के यसो माहौल बनाउनु पऱ्यो कि भएन, यस्तो तालले हुन्छ यार।
यस्तो हुन्छ, आँखा लटाउन थाल्यो झन्।
ए अब के अरे म सुतौँ त।
ल त यहाँ तपाईँ सुतेर कहाँ हुन्छ नि, तपाईँ त यसो माहौल बनाउनु पऱ्यो के गर्नु पऱ्यो, सुत्ने बेलै
हरिको एनालाइसिस।
Bye guys.
भएन त अझै।
लक्ष्मी हिरो हिरो बजारको हिरो लक्ष्मी कहाँ सुत्ने?
अनि लक्ष्मी दादा नि के अरे सानोमा हाइड्रोबाट त नि 800 पुग्छ भन्छन् त, के हो कुरो?
100 रुपियाँ।
हजुर हजुर
पुऱ्याइदिने हो?
हजुर।
हजार त गाह्रै छ।
तर नि हजुर बजार।
ए नयाँ कुरो आएको छ नि त सानोमा हाइड्रोबाट पुरै
500 माथिका सबै हाइट 1000 पुग्छन् कि, त्यो चुप लाएर बस्नु नि कस्तो कुरा हो यार, अलिकति सेन्समा भएको हुँदैन यार।
रन्काउने कुरो आएको छ कि रन्काउने कुरा आएको छ।
ए फ्रीमा आएको हाइड्रो त त्यत्रो पानीले खेल्छ नि,
यो त्यो भन्ने कुरा होइन, 500 माथि हाइट सबै 1000 हो।
डाक्टर प्रमोद आउनु भएको छ, सबै आउनुहोस् है उता रुममा।
हाइड्रो त हजार हो नि।
डाक्टर प्रमोद वाचन।
ए त्यो तिनी पागलको कुरा चाहिँ सुनिँदैन है। रातिको अब त ल्याङ ल्याङ हाम्रो लोन सब उतै हुनुहुन्थ्यो हिजो।
ए तपाईँ फेरि कहाँबाट कस्तो मान्छे कुरा सुन्न बोलायो?
हाइड्रो हिरो क्या, हाइड्रो चाहिँ हिरो नेपालको हिरो न
ए लन्जी तपाईँ
एनआरआइसी घटेर गाह्रो छ कि प्रमोद दाइलाई दाजुहरू।
यहाँ सुन्नुहोस्, मैले होइन अस्ति पनि हो हिजो पनि हो होइन, उताको रुममा चाहिँ एकदम व्यापक छाडा पङ्क्ति सुरु भएको छ, फिल्म बनाउने भनेको छन् के भनेको छन्, यस्तो तालले हुँदैन।
एमआइसी छैन त।
तिमीका फिल्म चाहिँ बनाऊ के के गर होइन, तर यहाँ चाहिँ क्लब हाउसमा चाहिँ यो विकृति फैलायो भने तिमीलाई चाहिँ ठोक्ने हो। हेर्नुहोस् हाम्रो लन्जी, हाम्रो लक्ष्मी दाई अनि हाम्रो तिसले सकजी, सतीशजी सब हिजो उतै रातभरि। त्यो अर्को त्यो के रुममा हो त्यो डाक्टर के भन्ने, त्यो हाम्रो डाक्टर पागल है के भन्ने त्यो रुममा।
मलाई थाहै छैन, यो जे पनि नबोल्नु के। हिजो त मैले यहाँ
हाइड्रो हेर्छ, हाइड्रोलाई चाहिँ उ गर्ने बिचरा पानी आनन्दले बगिरहेछ स्वतन्त्रले, 1 रुपियाँ तिर्नु परेको छैन।
जे पाते होइन लन्जी हेर्नुहोस् होइन,
हाइड्रो चाहिँ नघटेको
यो कुरा छोडिदिउँ, अब हामी हरिदाईको
म गएकै छैन त, नभएको कुरो गरेपछि मलाई
हाइड्रो हिरो हो क्या, हाइड्रो
गीत सुनौँ कि अब हरिदाई गीत सुनौँ,
एकदम रिस उठ्छ क्या मन्दिर ब्रदर।
गीत छोडिदिनुहोस् होइन, त्यो पनि धेरै सुनियो के।
हरिदाईको गीत सुनौँ कि हरिदाई गीत सुनौँ।
धेरै सुन्नु त्यही भएर खल्ली खल्ली
हुँदैन बिचरा त्यस्तो हजार बिचरा केही आउँदैन के, गीत सुनेर
के
तर म
आउँछ
आउँदैन,
हो नि त।
Don't underestimate the power of a
के आउँदैन कि।
बिचरा त्यो बोलेर मात्रै भएर नि त।
common man के।
तर हिजो लक्ष्मी दाई हो त उता के डाक्टरको रुममा हिजो राति होइन, म चाहिँ एकचोटि जागेको थिएँ होइन राति, नेपाल त अलिक चाँडै थियो होला।
यहाँ यो सतीशजी पनि जानुभयो अरे, ललन दाई पनि जानुभयो, ललन पनि जानुभयो अरे।
सतीश दाई, ललन दाई, तिस लेखकजी, रमिता सर त उतै
हेर्नु लु हेर्नु त, मलाई चाहिँ कुन बेला
उहाँ सेयर गर्ने रुम सेयर गर्ने रमिताजी
प्रकारलाई नि आफ्नो मस्ती गर्नु बिचरा।
सबजना उतै डाक्टरको त्यो सुन्नु भयो।
कुन डाक्टर हो, कहाँको डाक्टर, कस्तो डाक्टर हो?
ए हाम्रो यो के अरे प्रमोद लामिछाने भन्ने एकजना डाक्टर भएको नि त आजकल, त्यो निकोलस
लक्ष्मी गुरु
चाहिँ जान्छु भगवान्
त्यत्रो करोडौँ जस्तो मान्छे लक्ष्मी
भन्दा नि सकिएका डाक्टर बाहन थाहै नपाउनु भएर रहेछ कि नसुने हो कि निदै निदै जानुभयो त थाहा भएन होइन।
कता कुन रुममा? भगवान् म गयो थाहा छैन मलाई।
लन्जी तपाईँ उतै हुनुहुन्थ्यो यार, त्यस्तो
अँ लन दाइ थाहा छैन, थाहा छैन होइन।
हेत्तेरिका थिइनँ के हो, थिइनँ के, कसम थिइनँ।
नारायणमा चाहिँ हार्यो भने
म त झुट चाहिँ बोल्दिनँ हेर्नुहोस् होइन, मैले को कोले देखायो निदा निदामा देखायो हो, लक्ष्मी दाईलाई पनि देखेको जस्तो लाग्छ होइन। सतीशजी त उति रातभरि बिहानसम्म उतै हुनुहुन्थ्यो, बिहानसम्म रुम ओपनै थियो होइन।
म एकचोटि यतातिर सुत्नुभन्दा अगाडि उतातिर गएको बेलामा चाहिँ टेक्निकलको कुरा भइरहेको छ।
हो, टेक्निकलको कुरा होइन।
टेक्निकलको सुन्नु न, खुस्सो नहाँस्नु न, खुस्सो नहाँस्नु न।
होइन होइन, लक्ष्मी दाइले त म उहाँ देखेँ महेश।
अनि त्यसपछि कुराहरू भयो होला, म सुतिसकेको थिएँ कि।
अनि चाहिँ नि सतीशजी उहाँ होइन,
मन्जिलजी होइन, योभन्दा अस्ति नै लगभग 3-4 महिना अगाडि चाहिँ एकचोटि पुरै खोइके जातिको डक्टर भन्नु त्यो चाहिँ सुनेको थिएँ मैले उहाँ,
त्यतिखेर त पुरै राखेको थिएँ नि त, त्यो माथि टोपी भन्दाखेरि।
त्यति बेला चाहिँ सुनेको थिएँ। तर हिजो आज पनि चलेको छ अरे, चल्दैछ अरे सेसन हिजो आजको चाहिँ सुनेको थिएन मैले।
तर लेखन दास आयो फेरि माथि, के भन्न आयो नि बोल्दैन। ए लेखन दास बोल। अनि चाहिँ नि हिजो चाहिँ म चाहिँ हिजो अस्ति 2 दिन भयो होइन, फिल्म बनाउने अरे कसलाई हिरो के कता के रोल दिने सब गफ गरिरहेको थिएँ चोरा खन्तीहरू। अनि मैले हिजो यहाँ कता यता आएको बेला चाहिँ मैले भनिदिएको थिएँ नि त, त्यो डाक्टर भन्ने
कस्तो फिल्म हो?
तिनी चाहिँ एनआरएसीमा तुइएका मान्छे, तुइएका होइन, तिनीले चाहिँ 600मा किनेर 700तिर बेचेर तुइएका तिनी एनआरएसी 1400 कति, 1400 1500 कति पुग्यो होइन।
होइन, तपाईँ मन्जिलजी उहाँले यसपालि किनेको ओरेको केही पनि होइन। उहाँको पोहोर साल जुन एनआरआइसी 1500-1600 कति पुगेको थियो नि, त्यो बेलादेखि उहाँको किन्नुभएको, उहाँको त्यो थियो होल्डिङ उति बेलैदेखि चितवने सर हुन्, अनि चितवने ब्रदर उति बेलै किनेर बस्नुभएको, त्यति बेलैदेखि एनआरआइसी एनआरआइसी भन्दा भन्दा थाहा छैन, अब तल पनि किन्नुभयो होला होइन अलिअलि, तर उहाँले किन्नुभएको भनेको मेन सुरु गर्नुभएको भनेको त्यो आइपिओ आए पछाडिको ननस्टप बढेर चाहिँ अथवा पोहोर सालको पुल हुँदाखेरि जुन पुगेको थियो नि सबैभन्दा माथि हो, त्यही 1600 हो उहाँको त्यो
1800मा हो, 1800मा मलाई थाहा छ, 1800मा हो। ए 16 1800 कति सय हो होइन। तिनी ती हाँसेकै त्यति बेला चाहिँ कति बढिहाल्छ कि भनेर हो, त्यसपछि घटा घटी भयो, हाँसो पनि सकियो होइन, खुल्कियो। अझै डाक्टर भएर आएका छन् फेरि।
भन्नुहुन्छ। ल ठिक छ, ठिक छ, त्यही हो, त्यही हो कुरो।
जे होस् उहाँलाई कसैले गएर यसो सहयोग चाहिँ गरिदिनुपर्छ है, गएर यसो सम्झाइ बुझाइ के हो प्रमोद दाइ एनआरआइसी चाँडै नै वर्ष 2000 पुग्छ भन्नुपर्ने समय आएको हो कि जस्तो लाग्छ कि कसो लन दाइ, कि छोडिदिने हो यत्तिकै?
मैले बिहानै अब भनिसकेको थिएँ। अब हेर्नुहोस्, हामी मान्छेहरूको सचेतन चेतनशील प्राणी मध्येमा पर्छौँ। कसको दिमागले कति भ्याउँछ त्यति जान्ने हो, कसैलाई रोकेर सकिँदैन। तपाईँ ताते बच्चा हो र डोर्याउनलाई फुल्ने चिज फुलेर सबै बाँकी सकिसके, अब केही पनि बाँकी छैन। अब त्यस्ता मान्छेलाई तपाईँले मलाई सम्झाएर म सम्झिन्छु, म आफैमा स्मार्ट छु जति छु। मलाई लाग्छ मैले यो अहिले जति पनि हामी क्लबमा छौँ बोल्दैछौँ, अलिकति एक स्टेप म चाहिँ स्मार्ट छु होला भन्ठान्छु। तपाईँले त हुन्छ र अब टेक्निकल हेर्ने मार्केट त जम्मै मैले चिनेको, मेरो आधारमा मैले डोर्याएर हिँड्ने हो नेप्से भन्नुहुन्छ तपाईँ, होइन? मन्जिल ब्रदर भन्नुहुन्छ
त्यो हजुरको भ्रम हो लन सर।
कस्तो भ्रम हुन्छ हौ। तपाईँ मभन्दा स्मार्ट छु भनेर तपाईँले आफूलाई आफूलाई स्मार्ट देखाइसक्नुभयो, त्यो नै भनिराखेको छु मैले।
भ्रम होइन, एकदम यथार्थ हो लन्च, यथार्थ हो। पैसा छैन भने बजारमा नआउनु यार, होइन पैसा चाहियो नि त बजार हिँड्नलाई।
अनि भन्दाखेरि अब केटाकेटी मान्छेहरू हात डोर्याएर हिँड्नलाई
के यार आवेशमा बोल्दा त झनै झनै अछुत घिमिरे जस्तै आवाज निस्कियो त हौ लन दाइ।
2000मा किनेको स्टक आएर 600मा आयो भने पनि, म 2000मा किनेको स्टक 600मा आयो भने पनि तपाईँहरू म स्मार्टै छु, यो त बढेर अझ 2500 पुग्छ पुग्छ भन्नुहुन्छ तपाईँहरू।
हेर्नु
हामीमा तपाईँहरू भन्नाले तपाईँ म हामी क्या, अनि म त कति
यस
त्यो स्मार्ट बोलेको होइन नि, त्यो त एउटा आश, त्यो त एउटा आशापन, एउटा होप हो क्या, त्यो होप
स्मार्ट छु भन्छु। तपाईँ हो यही कुरो गरेको, यही कुरो
हेर्नु पऱ्यो,
होप हो, स्मार्ट होइन।
गरेको,
पैसा नभए आश बोकेर हुन्छ त, तर पैसा बोकेर जानु पऱ्यो नि त,
यही कुरो गरेको क्या मैले। अनि यस्ता मान्छेलाई अनि सिकाउन जाने त डोर्याउन जाने त
हो एकदम एकदम हो, सही
पैसा लिएन।
भन्ने कुरा
हो सही हो सही हो, ल सही हो सही हो सही हो।
त्यो आधारमा भनेको अब उहाँलाई सम्झाउँ भन्नुभयो नि त, अनि केटाकेटी छैन नि त सम्झाउनलाई, मर्का शास्त्री आउनु के मर्काउनलाई ल।
अब हामी के अब छोडिदिउँ यो कुरा, छोडिदिउँ छोडिदिउँ यो कुरा छोडिदिउँ।
के मर्काउने पनि मर्काएको मर्कै गर्छन् यिनीहरू पनि, आज दिउँसो लागेका छन् हेर्नुहोस्।
सन्दीपजी पनि हुनुहुन्न।
ओहो सन्दीप दा आइपुग्नु भएछ यार हाम्रो दाजु। ल
अनि हेर्छ बरु सन्दीप बरु के भयो, मिल्यो कुरो के भयो यो 2500 कति र यो 2400
ए हामी त दाजुभाइ हो, कुरा कहिले नै बिग्रेको थियो र?
अनि 2550 र 2450 भने त उस्तै उस्तै त हो नि, 100को अङ्क फरक हो।
मैले सेरेन्डर गरिदिएँ मैले भइगयो।
अनि यसमा चाहिँ अनि त्यो ठुलो ठुलो महत्त्व राख्नुपर्ने त केही छैन जस्तो लाग्छ मलाई हेर्नुहोस् होइन। कता जानुभयो सन्दीपजी?
छैन नि सन्दीप दा र म हाम्रो के बिग्रेकै थिएन नि,
तर यार हेन्जो बुढो तपाईँ सन्दीपलाई के बिग्रेको थिएन भन्ने, अनि 1098 बिग्रेको थिएन भन्ने, बिग्रिने चाहिँ बिगार्ने, नराम्रोसँग बिगार्ने, अनि बिग्रेको छैन अनि लास्टमा आएर यो चाहिँ के हो सर?
त्यो त एभ्रिथिङ is पर्सपेक्टिभ भन्छ नि। तपाईँले भइरहेको कुरालाई कसरी पर्सिभ गर्नुहुन्छ त्यसले चाहिँ तपाईँको कुरालाई चाहिँ बिग्रेको हो होइन भन्ने कुरा चाहिँ त्यो अर्को इन्डिभिजुअलले कसरी लिन्छ त्यसमा भर पर्छ अरे कि। बुझ्नुभयो नि? हाम्रो त मिलेकै हो सधैँ।
तर मलाई एउटा यो हेन्जो ब्रोको पोजिटिभ पाटो भनेको अहिलेसम्म चाहिँ कतापट्टि अनि एकजना मान्छे खाता बोकेर आउनुभयो, यहाँ कसैले यहाँ ख्याल गर्नुभयो गर्नु भएन होइन,
के खाता बोकेर के को लागि त्यो कोर्स बेच्नलाई?
खाता नाम टिपाउन आउनु भएको थियो, उहाँलाई चाहिँ अवसर दिएन हेर्नुहोस्। त्यसमा चाहिँ अब चित्त दुखाइ होला को कसको छ, खाता बोकेर आएकै हो, त्यही पनि फेक आइडी लिएर मान्छे चाहिँ खाता बोकेर आएकै थियो, नाम चाहिँ टिपाउनु भयो कि भएन, छुट्नु भयो कि के भयो, त्यो महिनाको 2-4 हजार बुझायो नि त हो नि। तर हेन्जो पनि त्यही बाटो लायो भने त यहाँ छिर्नै दिइँदैन हेर्नुहोस् है। अरू कुरा ठिक छ
मैले एकछिन है, एउटा रिक्वेस्ट छ
यहाँले 1-2 लाख रुपियाँ तिर्नु पर्छ।
ल भन्नुहोस्।
कोहीसँग एमाजोन प्राइम के अरे एमाजोन प्राइमको ऊ छ भने एक हप्तालाई यसो पासवर्ड दिउँ न यार, एउटा वेब सिरिज हेर्नु पऱ्यो।
मसँग छ तर दिन नै मिल्दैन यार सन्दीप दाइ।
के हो, फ्यामिली म्यान हो कि क्या हो?
मसँग छैन हेर्नु भए दिन्छु।
दिनै मिल्दैन, म त दिनै दिनँ।
त्यो कतै पनि रहन्छ कि भेटाएन कि।
ए प्ले देशीमा छ, प्ले
ए कुन सिरिज हो हेन्जो भाइलाई भन्नु न हेर, हेन्जो भाइले जुनै सिरिज पनि भेटाइ।
भनेपछि यो दुई भाइको कुरा मिल्ने भयो, ल गरौँ दुई भाइले मिलाएर ट्याक्क यो ट्याक्क टुक्क पारेर त्यो हाम्रो सन्दीप सरलाई चाहिँ के हो कसो त्यो चाहिँ मिलाउँदै हेर्नु।
फ्यामिली म्यान 3 हो।
पार्नु भएको छ सतीश सर फ्यामिली म्यान थ्रीको?
हेरेँ हेरेँ, मैले हेरिसकेँ, त्यो प्ले देशीमा छ।
ल मलाई यसो लिङ्क पठाउनु त।
ओके।
सती सर मलाई लिङ्क पठाइदिनु त, म नि हेर्छु।
यो उसमै के अरे क्लब हाउसमा है।
अब मैले के भन्नु पर्यो? बिना ब्लु लेभल लिङ्क पठाउँदिनँ भन्नु पर्यो, के भन्नु पर्यो?
त्यो
ट्याक्क ब्लु लेभलमा पठाइदिनु भन्छ।
त्यो प्ले देशीमै छ, म पठाइदिन्छु।
हिजो आज के कुरा चाहिँ फ्रीमा हुँदैन हो यार।
अनि हेन्जो यहाँ सुन्नु, म होइन यो सेयर मार्केटमा लाग्नुभन्दा पहिला होइन यस्ता यस्ती कहाँ कसरी के
पानी खानु पाइन्छ फ्रीमा।
पहिला पहिला फ्रीमै हेरेको, योपालि भेटाएन कि मैले लिङ्क, त्यही भएर हो।
पानीको कुरा नगरौँ त। म यो सेयर मार्केटमा लाग्नुभन्दा पहिला हरेक कुरा होइन कहाँ कसरी के भन्ने कुरा, अब यो इन्डियन सिरियल त हेर्दैन थिएँ होइन, रियालिटी सोहरू बिग बोसदेखि लिएर चाहिँ खतराको खेलाडी सब एपिसोडहरू कताबाट कसो।
ए बिग बस हेर्नु हुँदो रहेछ पो, लास्टै च्याङ्ला हुनुहुँदो रहेछ मान्छे बजाउनु यार।
ए सुन यहाँ सुन, 3 वर्ष भयो यार त्यो अहिले नहेरेको मैले होइन। पहिला चाहिँ सब कहाँ के 24 घन्टा हुन्छ नि, अब त्यो कसरी हुन्छ कहाँबाट हुन्छ हेर्नु पर्थ्यो। अहिले चाहिँ अब त्यो सकियो, अहिले चाहिँ त्यो हेर्नै मन लाग्दैन हेर्नुहोस्। अहिले चाहिँ यतै यत्रिको यतैको खतरा खेलाडी हेर्नु मन छ, खेलाडी बन्नु मन छ, तर त्यो चाहिँ सम्भव छैन हेर्नुहोस्। नेप्से चाहिँ चिप्लाइदिइहाल्दो रहेछ त्यो कुरो हेर्नुहोस् हेन्जोजी।
कस्तो कुरा त अनि एकैचोटि उफार्नु भयो त हौ, साउथ इन्डियन फिल्म जस्तै। बिग बस हेर्थेँ तर यताको खेलाडी हुन मन छ भन्नु।
सुत्नुभयो कि क्या?
होइन यता डुबान राम्रै भयो नि त, राम्रोसँग पैसा डुब्यो होइन, अब कताबाट अब खेलाचीमा लागिहालियो, पैसा डुबाइहालियो होइन, दुःखबाट
सन्दीप सर म्यासेन्जर हेर्नु ल।
पसिनाले
पाएँ पाएँ।
कमाएको धनको चाहिँ अब माया भयो। के हो सतीश, हामीलाई चाहिँ नपठाउने, हामी चाहिँ नहेर्नु त्यो
के गर्ने मन्दिर सर, अब सबैले पैसा कमायो भन्छन्, अब तपाईँ
त्यही हो त्यही।
पिकनिकको कुरा हो, पिकनिक अर्गनाइजर भएर पिकनिक कसरी गर्ने भनेर हो मन्दिर ब्रदर उहाँहरूको कुरा।
चाहिँ कमाउनु सक्नुहुन्छ कति कमायो भन्छन्। त्यही त।
लक्ष्मी दाई सुत्नु भएको हो? हो लक्ष्मी दाजु,
सुतिसकेको त छुइनँ, अब सुत्नुपर्छ होला।
ल ल ल ल, गुड नाइट है त ल
आयो चिप्ची गर्नुभएको हस्, गुड नाइट।
सबैजनालाई।
लन्ची फुत्त भाग्नुभयो होइन। अब माहौल चाहिँ बनाउने कसले त, सन्जु बाबा पनि अब आउँदिनँ भनेर जानुभयो, कसले चित्त दुखाइ भयो कसरी भयो।
सन्जु बाबा चाहिँ किन नआउने नि?
प्रकाश सर पनि अब खोइ तलै हुनुहुन्छ खासै, अब
खोइ सतीश दादा के के भन्ने रे, उनीहरूले भनेको कुरो मिलेन अरे, म आउँदिनँ भनेर चित्त दुखाइरहनु हुनुहुन्थ्यो। त्यहाँबाट आउँदिनँ म तिमीहरूलाई भनेपछि आउँदिनँ आउँदिनँ भनेर भाग्नु।
त्यो त भने मात्रै भोलि बिहान टेक्निकल सुनाउन आइहाल्नुहुन्छ नि, यो कुन सेक्टरको सुनाउनु मन छ सुनाइहाल्नुहुन्छ होइन।
त्यही हामीले सुनेको कुरो चाहिँ भन्नु पऱ्यो नि त, हराएको कुरो गरे।
अनि कोही गएन छ हाकिम चोकमा भेट्नलाई?
अब फेरि त्यो के मिट सेयर हो कि के मिट गर्ने अरे, अब फेरि अर्को दोस्रो चरण।
फेरि दोस्रो चरणमा चिया खुवाउने भयो अब सन्जु दाइले।
खोइ त्यस्तै पो हुँदैछ जस्तो लाग्यो मलाई सन्जु सरको।
निर्मल अङ्कलको भतिजो पनि आएको रहेछ त। को यो?
तर हाम्रो यो सतीश सरको ल्याङ सुन्नु पाइएको छैन, यो चाहिँ कहिले हुन्छ भन्ने कुरा हो। हेर्नुहोस्,
ए मेरो ल्याङ सुन्नलाई सँगै हुनुपर्छ कि भन्दैछु त, म सुनाइदिइहाल्छु नि।
ल भन्दिनँ भन्दिनँ सतीश सर भन्दिनँ।
सन्दीप सरको पनि सुन्ने छैन अहिलेसम्म ल्याङ।
मेरो सन्दीप सरको सँगै बस्नुपर्छ कि अनि हुन्छ।
अनि तिसले सर दाजु,
कसको?
तिसले सर थापा काजी,
ए उहाँको ल्याङ सुन्ने हो। ल तिसलेख दिदी ल्याङ गरिदिनुहोस् त मन्जिल सर।
उहाँको त बेला बेला खत्रै जान्छ नि, फेरि त्यो सुनेको छ मैले।
म ल्याङ ल्याङ गर्नै आउन्न मन्जिल सर के हो?
सिकेर भए नि गरिदिनु पर्यो अब।
तपाईँ न हाम्रो तिसले सरजी चाहिँ नजाने त्यो हिसाबले ल्याङ ल्याङ गर्नुहुन्छ होइन।
पानीमा ल्याङ हुँदैन भनिदिनु, पानीमा चिसो हुन्छ, पानी तातो हुँदैन चिसो हुन्छ भनिदिनु,
ल्याङ ल्याङ गर्न आउन्न, मनमा जे छ त्यही ठोक्ने हो।
ठिक छ, त्यो पनि ठिक छ।
चिसो छ चिसो छ भनिदिनु न।
प्रोफिट राजालाई बोल्नु दिउँ न अब एकछिन।
ल ल बोल भाइ, कता आएको छ?
ए मन्जिलजी, मन्जिलजी, त्यसले त त्यो ल्याङ ल्याङ त त्यत्तिकै थाहा पाइन्छ नि, तपाईँको के पनि आउँदैन भने दिएको दिए गर्ने।
यहीँ रहेछ। हजुर हजुर, ठिक छ, त्यो पनि मजै हो, त्यो पनि मजै हुन्छ। म त सबको मजा लिने हो कि। यो एलियन भन्ने चाहिँ अघिदेखि यार मुढा बसेन बोल्दैनन् होइन। तर च्याट लेख्दा लेख्दै हात चाहिँ औँला दुखेर चाहिँ माथि आएर पुरा साइडमा बसिरहेको छ।
सर त्यो हाइटमा गोठा तारको हाइटमा चाहिँ कहिले आउनुहुन्छ? म जहिले गएर ट्याक्कै हेर्छु।
को हो?
हजुर चाहिँ आउनु कहिले हुन्छ भनेको।
ए म सधैँ आउँछु त्यहाँ।
त्यो त देखिँदैन, आउनुहुन्छ भन्नुहुन्छ। म त्यहाँको रेस्टुरेन्ट जहिले बन्द हुन्छ, त्यो बाटो नै भत्किया हुँदो रहेछ, त्यहाँ तलतिर छेकेर राखे। त्यहाँ चाहिँ जहिले बन्द भएर देख्छु म चाहिँ।
ए
अनि लक्ष्मी दाइ तपाईँ खाता बोकेर मान्छे चिन्नु भयो कि नै, के भयो कुरो, केही रिप्लाई आएको छैन, के हो खास?
अनि को हो यो साँच्ची एकदमै ऊ भयो, अघि पनि सोधेको थियो साँच्ची को रहेछ त्यस्तो खातै बोकेर आउने मान्छे?
नाम टिपाउनु आएर लक्ष्मी दाइले टिपाउनु भयो कि नै भन्ने कुरा सोधेछु भन्दै भन्नुहुन्न यार। लक्ष्मी दाइ नबोलेपछि अब केही बुझ्नुपर्छ है लक्ष्मी दाइ, कुरो के हो?
कुरो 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 के हो अरे, कुरो के हो अरे,
अघि मान्छे खाता बोकेर आएका थिए हेर्नुहोस् होइन, नाम टिपाउनको लागि, तपाईँले चिन्नुभयो कि नै?
के गर्नु, के नाम टिपाउनु?
अब मार्केट अलिअलि अब चाम आउनु थाल्यो, अब चाहिँ टेक्निकल के, अब चाहिँ अब हिजो बिहान सिएसडिसी चाहिँ अब कता किन 1200 बेचाएका हुन्, सिएसडिसी 2500 अलिक 2800 त पुगेकै हो कि के होइन। मैले अघि भनिदिएको थिएँ त मान्छे त्यही हुँदै त्यो किन गरियो, सिएसडिसी किन चाहिँ ल 700तिर 800तिर किनाएर किन चाहिँ 1200 बेचाइयो, किनकि पुग्नु पर्ने रहेछ 24 2800 पुग्यो होइन। मान्छे खाता बोकेर आयो हेर्नुहोस्, एकछिन तल बसे, एकछिन माथि आएर बसे, सुने,
खास के को लागि आएको त है खाता बोकेर चाहिँ?
केही नलागेर भागे। नाम टिपाउने अब अलिअलि यसो 2-4 हजार रुपियाँ चढाउनु पर्ने भन्ने अवस्था होला नि त। त्यही भएर त हेन्जो बरलाई भने नि तपाईँ चाहिँ के हो, कहिलेदेखि चाहिँ हो यो पेट, कहिलेदेखि यो चाहिँ मिट के अरे गुगल मिटमा गएर चाहिँ पैसा तिर्न कहिले पर्ने हो कि होइन के हो खासमा?
मेरो त सब फ्री हो, सब फ्री हो। तपाईँहरूलाई मैले 4 टेराबाइटको दिएको छु, त्यही नै हो मेरो। ल फ्रीमै तपाईँहरू सबलाई। यस्तो गुगल मिट सुगल मिटमा पैसा सैसा लिँदैन, हामीलाई पैसाले पुगेको छ। किन खाइदिने अरूको पैसा यार, यस्तो फ्रीमा दिनु मिल्ने कुरा हो मन्जिल दाई भन्नु त।
त्यही अपेक्षा छैन। लक्ष्मी दाइले पनि कुनै दिन चाहिँ भोलि बिहान होइन अब ल अब टेक्निकल के भनेर चाहिँ अब के त्यो फन्डामेन्टल फरक पाटो छ फेरि होइन, अनुभवको कुरा फरक छ हेर्नुहोस्।
लक्ष्मी दाईको चाहिँ गर्नुभयो भने ठिक छ है, फेरि 20 वर्ष अनुभव भएको मान्छेको चाहिँ ठिक छ हो।
टेक्निकलको कुरा पनि अब कहिलेकाहीँ त मिलेकै छ होइन, एनजिओ पनि मिलेकै हो।
कहिलेकाहीँ त होइन, लक्ष्मी दाईले यहाँ धेरै मान्छेहरूले अलिकति नेग्लेक्ट गरेर उहाँले चाहिँ धेरै पारा ल्याइसक्नु भयो है, त्यति चाहिँ म भन्छु है। फेरि मान्नुहोस् नमान्नुहोस्, कतिपय एलिट वेब हेर्नेहरूले भन्दा पनि राम्रो हेर्नुहुन्छ है उहाँले।
इलिटो त अब त्यो देखाउने दाँत होला होइन कि के हो त्यो थाहा छैन।
मलाई त जहाँसम्म लाग्छ होइन, कतिपय मान्छेहरूले इलिट वेबलाई कम्प्लिट रूपमा पढि पनि सकेको छ जस्तो लाग्दैन क्या घरिघरि।
मैले त केही अलि मैले त त्यो पनि हेर्न जान्दिनँ है यार, हेर्नु साँच्चै भने हो होइन, त्यो केही खासै हेर्दिनँ हौ मैले त।
भन्नु न होइन, अब कोही कोही मान्छेहरू नहेरे पनि एकदम सबै कुराहरू चाहिँ आफ्नो इनर इन्स्टिङ्क्टलाई नै विश्वास गरेर राम्रै ट्रेड गर्न सक्नेहरू पनि हुन्छन्। जस्तै मेरो एउटा सुन ट्रेड गर्ने कुहिरे साथी थियो के अरे होइन, दर्का सर्का तान्दैन थियो, तर अब सुन चाहिँ 1100 हुँदादेखि ट्रेड गरेको मुलाले राम्रै गर्थ्यो घरिघरि होइन। डिसिजन मेकिङ, प्राइस अन्डरस्ट्यान्डिङ, यताउता अलिकति फन्डा सन्डा होइन, यो पनि हुनसक्छ मन्जिल दाईको।
अनि यो सुन चाहिँ अब अलि अलि तल किन्न कतिसम्म पाउँछ के हो हेर्नु अब सुन त हेर्छ पक्कै हेरिहाल्छ होला के हो
यहाँनिर सुनकै त
सुन अब
चार्टले के भन्छ?
लोटरी लागेको छ क्यारे, लोटरी
कसरी
घरका नि लोटरी लागेको छ क्यारे। त्यसलाई
के को लोटरी लाग्छ हौ दाजु,
लोटरी त लाग्यो। मैले 5400 54,000 नकिने सुन आज कति पुग्यो भन्नु त। मालपत्र गरेर ट्याक्कै भन्थेँ क्या म त्यसरी जग्गा रोक्न जाथेँ, सुन किन्न जानु है तपाईँहरू सुन किन्नु दुई गुणा हुन्छ भन्छ कि।
अर्को कुरा गर्नुहुन्छ दाइले।
त्यतिखेर 50,000 54,000 रुपियाँ तोला थियो, आज 2,50,000 छ, 57 सालको कुरा।
1.5 लाख आउँछ आउँदैन सुन भन्ने कुरा हो कि हेर्नु बरु के हो नेपालमा।
त्यही त
आउँछ 1.5 लाख चाहिँ आउने देखेको छु मैले,
झर्छ, झरिहाल्छ नि।
नेपाली 1.5 लाखसम्म चाहिँ आउने मैले देखाएको छु।
त्यही मैले चाहिँ सुन नकिन्दै भएर चाहिँ मेरो चाहिँ हेर्नुहोस् अब प्रेम सफल हुन सकेन, याक्स भन्नुपर्ने अवस्था भयो, सुन किन्न सकिएन बढेको हिसाबले। भोलि बिहान चाहिँ सुन घट्यो भने फेरि चाहिँ त्यो भनेको अब त्यो डिमान्ड पुरा गर्न सकियो भने फेरि चाहिँ सम्बन्ध फेरि जोडिन्छ कि भन्ने आशा छ, हुन्छ त? आशा गर्न पाउँछ त मैले? अनि आज त माथितिर हुत्याएर त अनि यो हाई तोड्छ त अनि लोवर हाई
2.50 गइसक्यो त मन्दिर सर, 2.50 गइसक्यो। तल माथि तल माथि गरेर तलतिर झारिदिन्छ क्या, अब ट्याक्कै भयो त्यो बेच्नु पर्यो सुन चाहिँ।
हेर्छ बरु के हो यो आज यो लोवर हाई तोड्छ त अब यो क्यान्डलले
हजुर कस्तो के कहाँ कता कुन लोहार
यो गोल्डको यो चार्ट
कहाँ छ हौ लोहार आएको नि हो? तलको तलको तोड्ने देख्छु म एकचोटि। अब एकचोटि 43, 42.5 टु 43 पुगेर, 42.5 टु 43तिर पुगेर चाहिँ एकचोटि मजाले झर्नुपर्ने देख्छु सुन।
तल आउँछ, तल आउँछ।
43 यो लोवर हाईलाई चाहिँ ब्रेक गरेर हायर हाई बनाएर फेरि अघिल्लो हाईलाई ब्रेक नगरी फेरि चाहिँ लोवर लोलाई चाहिँ ब्रेक गर्ने चाहिँ देख्नु पर्यो होइन कि के हो कुरो?
गुगल मिटमा हेर्नुपर्छ नि मान्छेलाई, अब कहिले हुन्छ तपाईँ हामी सबै।
अनि मलाई चाहिँ सुन चाहिँ अब हुन त अब सबै किनेर बसेका मान्छेलाई बढोस् त्यो त राम्रै हो कि, तर पनि मेरो चाहिँ मेरो प्रेम सफल गराउनु पर्ने छ हेर्नुहोस्, मेरो त्यो एउटा डिमान्ड पुरा गर्नुपर्ने छ। त्यसको लागि चाहिँ सुनको भाउ चाहिँ नेपालमा चाहिँ 1.5 लाखमा आउनु पर्यो, नभए मेरो जिन्दगी अन्धार जान्छ।
1.5 लाखमा आउँदा मात्रै प्रेम सफल हुने त
त्यो त अब के भन्दा डिमान्ड पुरा गर्न नसक्यो भने त अनि
अहिलेकोमै हानिदिने हो नि झ्याम्मै, के छ र यार।
त्यसको लागि त हैसियत पुग्नु पर्यो नि त।
फेरि मायाको लागि त्यति गर्नु परेन दाइ।
मायाले मात्र जिन्दगी चल्दैन नि त, पैसा चाहियो नि त।
मायाले चाहिँ झन् जिन्दगी चल्छ भन्नु न, माया भएन भने के छ?
त्यो मिठो मायाले चल्छ नि हौ,
अरे यार
कोही धरान हो भने जस्तो।
मायालुले चाहिँ चल्ला तर मायालु नै चल्ने रहेछ। सुनको भाउ बढेर मेरो याक्स बढेका हुन् होइन, त्यो चाहिँ बुझ्नु पर्यो।
मन्जुललाई यार अस्तिसम्म मेरो चाहिँ एक दुईवटा छोराछोरी छ भन्दै हुनुहुन्थ्यो, आज एक्स बढ्यो भन्नुहुन्छ।
त्यो त मैले कहिले भनेको बिहे नै नभए मान्छे कहिले हुन्छ यार।
अँ,
50को हाइड्रो 150 पुगिसक्यो अरे। तपाईँको सुनको मूल्य चाहिँ तल झरेछ।
50को हाँडी अरे,
50को हाइड्रो हाँडी होइन, हेर्नु हाँडी होइन, हाइड्रो 100 150 पुगिसक्यो भन्नु।
हाँडीको पनि भाउ बढ्यो होला नि अब यति बेला सबैको बढ्दाखेरि।
हाँडी त बढिहाल्छ नि, हाँडी त पहिला कति कप्टेरको कति मूल्य छ, हाँडीको त 150 पर्छ।
प्रोफिट राजालाई पनि हाम्रो गफ सुन्दै सुत्ने बानी लागेछ यार अब।
सब नेपाली विज्ञहरूको कुरा सुनेर चाहिँ सबै विदेशीले के के बनाइसके, हामी चाहिँ कुरा मात्रै गरेर हाँस्छौँ, के भन्ने यस्तै हो सरहरू।
सुत्ने बानी हो नि नला काम नखायो त।
हाम्रो नेपाल जस्तो देश, नेपाली जस्तो मान्छे कोही छैन। यहाँ जसो त विदेश पलायन भइसक्नुभयो, मन्दिर सर विदेश, अर्को सर विदेश, को चाहिँ सर नेपालमा राम्रो छ?
म त विदेश छैन हजुर, म त खाडीमा हो।
म नेपालमा हो दाइ अहिले।
त्यही त हेर्नु ब्रो, अब म चाहिँ नेपाल हो, हेर्नु ब्रो, म नेपाल हो।
होइन, म भर्खर भर्खरै नेपाल आएको छु।
हो, भर्खर चाहिँ आउनुभएको, घुम्न चाहिँ आउनुभएको।
तर चाहिँ हाम्रो प्रोफिट राजाको एनर्जीले अलिकति हल्का इम्प्याक्ट नगरेको देख्दाखेरि के हुँदैछ भन्ने मलाई जान्न मन लागिरहेछ यहाँ। हाम्रो राजाले चाहिँ नि एकदम मिठो दोहोरी दिँदाखेरि पनि दाजुहरूबाट चाहिँ त्यसलाई चाहिँ हल्का
केटो भाइको केटो भाइको बिहे छ होइन, बोल्न सक्ने अवस्था छैन।
होइन के कसो सन्दर्भ
अस्ति बेच्या हो, मार्केट 1800 भन्दै थियो, मार्केट अब थोरै अङ्कलले बढ्यो अनि यो मान्छे बेहोस हुँदैन, इनर्जी कहाँबाट आउँछ। ए लक्ष्मी दाई खाना खायो?
ए अहिले हो खाना अघि नै खाइफोरी मैले के के खायो खायो।
तपाईँले अनि मान्छे खाता बोकेर आएको को आएको पत्ता लगाउनु सक्नु भएन अहिलेसम्म?
कस्तो त्यो कुरो क्लियर भन्नु त।
सतीशजी भन्नुहोस् त, सतीशजीले थाहा। त्यो सिएचडिसी किन मान्छेले अनि 1200 बेचेको मान्छे को भनेर चाहिँ तपाईँले चिन्न सक्नु भएन? त्यसपछि चाहिँ सिएचडिसी 2400 2500 पुगिसक्यो, मैले 2500देखि 2490सम्म बेचिसकेँ, तर मान्छे खाता बोकेर आए 1200 बेचेका मान्छेहरू।
ए मन्दिर सर जो पनि आउँछ आउँछ, बेचाउने मान्छे आइहाल्छ नि, बेच्न
जो आउँदा फरक पर्दैन, यहाँ मान्छे यहाँ मान्छे आए, यहाँ खाता बोकेर आए, खाता नाम टिपाउन आएका थिए, त्यो बुझ्नु पर्यो। सन्दीपले सुन्नु भएको थियो कि
के कुरा हो?
अघि यहाँ मान्छे खाता बोकेर आएका थिए होइन, धेरै पछि होइन, तपाईँले थाहा पाउनु भयो कि नै, चिन्नुभयो कि नै, नाम टिपाउनु भयो कि नै?
म त धेरै बेर भएको छैन हौ आएको। मैले त क्लब हाउस कति भयो आधी घन्टा भयो सुन्नु जस्तो लाग्छ, त्योभन्दा अगाडि नै कुरा होला।
च्याटमा ल्याउँ त कतिजनाले चिन्नु भएको थियो अघि।
फेक आइडी लिएर आएका थिए, पहिलाको आइडी चेन्ज गरेर स्वर चाहिँ चेन्ज भएर रहेन रहेछ। खाता चाहिँ बोकेका थिए हेर्नुहोस् लक्ष्मी दाई।
के हो खाता बोकेर आएको भने, खाता बोकेर आएको भने के हो? खाता बोकेर आएको भने के हो?
तपाईँ त अनि उता पुरा मेन होस्टमा हुनुहुन्थ्यो त रुममा।
उता
फन्डामेन्टलको लागि तपाईँलाई राखिएको थियो कुनै टाइम, अहिले हुनुहुन्छ हुनुहुन्न थाहा छैन। हेर्नुहोस्, क्लियर कुरा गर्न मिल्दैन।
जी त्यो चाहिँ कुरो चपाएर नगर्नु न गर्नु न, सिधै भनिदिनु, ट्याक्क ट्याक्क भनिदिनु न।
तपाईँले यहाँ सुन्नुहोस्, तपाईँले चिन्नु भएकै रहेन रहेछ, आएर चाहिँ छुस्स हेलो हे के भन्दै थिए होइन। तपाईँले सुन्नु भएको थियो, चिन्नु भएकै रहेन।
मैले त सुनेको थिइनँ है, मैले चाहिँ सुनेको थिइनँ।
नचिनेपछि त्यो मान्छेको कुरा गर्न आवश्यकै छैन, म गर्न चाहदिनँ।
त्यो चाहिँ भन्नु भएन।
त्यो चाहिँ भन्नु भएन। तर म लक्ष्मी दाईले चाहिँ मेसेन्जरमा चाहिँ मैले चाहिँ म्यासेज लेखिदिन्छु अब चाहिँ एउटा होइन। लक्ष्मी दाई कन्फ्युज हुनुभयो।
लक्ष्मी गुरु अन्त हिरो भने हाम्रो गुरु त ट्याक्क किन्नु के किन्नु पर गुरु भन्नुहुन्छ, यहाँ किन भन्नुहुन्छ, त्यही ठुलो कुरा हो क्या, अरू त केही भन्नुहुन्न बिचरा। त्यति भन्दा पनि ठुलो कुरा गुरुलाई हामीले हेरेर चाहिँ भन्नु पऱ्यो क्या। म चाहिँ त्यही भन्छु, अरू त के भन्दैन बिचरा। लक्ष्मी गुरुलाई चिने पनि छैन, देखाएको पनि छैन। कहिले काहीँ सोध्छु मेसेन्जरमा दुई चार शब्द लेख्छु, त्यही हो।
रिप्लाई चाहिँ आउँदैन होला कि आउँछ?
के को रिप्लाई दाइ?
यता भनेर भन्नुहुन्छ, त्यही हो। म हेरेर किन्छु अलिअलि।
कुरो के हो? ल दिनेशजी आउनु भएको रहेछ, आउनु भएको थियो, ल हात उठाउनु भएको रहेछ, कसैले हेरेर मैले तान्ने। दिनेशजी के छ हालखबर?
लक्ष्मी दाई उतापट्टि उसमा मेसेन्जरमा मैले पठाइदिएको छु हेर्नुहोस्, सत्य तथ्य के हो भन्ने कुरा होइन।
ए हाम्रो मन्दिरजी, हाम्रो दिनेशजी आउनु भएको छ, एकछिन गफ गरौँ।
ल हुन्छ हुन्छ, कुरा गर्नु न। दिनेश।
ए हाम्रो
लक्ष्मी
हजुर
के छ खबर?
ठिकै छ त,
के भन्छ हो हाम्रो बजारले?
बजार त ठिकै छ त। बजार जे जे भए पनि अब तपाईँ हामी एकपल्ट भेटघाट भएको थियो, मैले एउटा दुईवटा कम्पनी भनेको थिएँ, त्यो कम्पनी त अब भने त्यो बेलाको भन्दा तल आएको छैनन् है। किन चाहिँ किन्नुभयो किन्नु भएन, के छ हालखबर? पैसा अलिअलि कमाइयो कि कमाइएन?
सब पैसा अलिअलि अलि त्यो हामीसँग गफ भएको प्रत्यक्ष भेटमा मेसेन्जरमा भेटघाट भएका कम्पनीको त बेचेको त छैन, होल्डमै छ। बेच्यो भने ठिक ठिकै छ। बेच्न त मैले 2-4 वर्ष नबेच्ने गरेँ नि, बुल नआइकन बेच्ने होइन कि सुपर बुल जुन दिन हामीले सबैले भनिन्छ त्यो दिन बल्ल बेच्ने हो।
Super bull,
त्यो नआउँदासम्म थपक्क समाएर बस्ने हो।
अब अलिअलि पैसा ठिक पार्नु, पछि फेरि एउटा कम्पनी खोजेर अब अर्को एउटा कम्पनी खोजेर फेरि
सुपर बुल बोले तो
ल खोजौँ त, मिलिजुली खोजौँ।
मैले पनि अब आज 2 दिन बाँकी छ। 5 दिन पछिबाट अलिअलि फेरि एउटामा राख्न मिल्ने हुन्छ मेरो। 5 दिनपछि यहाँबाट राख्न मिल्ने हुन्छ। ल साथी, 21 21 25 दिनभित्रमा हाम्रो फेरि भेट हुन्छ।
अनि लक्ष्मी एकजना दारी दारी भन्ने आउँथ्यो नि एकचोटि यहाँ क्लब हाउसमा, तपाईँले चिन्नुहुन्छ?
म चिन्छु।
ती त लापता लापता भयो त, बहुत हाउस खोलेर के किन्ने के बेच्ने सबै।
त्यसले मैले होइन दाइ, त्यसलाई क्लब हाउस आयो त्यसलाई चाहिँ भनेर चाहिँ मैले एकचोटि चाहिँ राम्रै बहस गरेँ हो त्योसँग पनि होइन। मैले चाहिँ के चाहिँ भन्छु भने होइन, सेयर बजार अब धेरै जान्ने बुझ्ने टेक्निकल हेर्नेहरूले चाहिँ सकभर चाहिँ सेयर बजारबाटै आफ्नो अध्ययन अनुसन्धानबाट कमाउँ होइन, ठिक छ। नभए अब अलिकति मन ठुलो छ भने चाहिँ सिकाउँ बसेर, ठिक छ होइन। तर पैसा ल्याएर 2-4 हजार उठाएर क्लब हाउसमा त्यत्रो जान्ने भयो के अरे, त्यत्रो जान्ने सेयर बजारमा त्यत्रो जान्ने छ मान्छे भने चाहिँ त्यसले चाहिँ त्यो 2-4 हजार उठाएर चाहिँ त्यो चाहिँ कहिले धनी हुँदैन क्या दाइ। हेर्नुहोस्,
हो त,
तिनीहरू ढोँगी नै हुन्, हेर्नु जोसुकै होस् ढोँगी नै हुन्।
हो।
मैले चाहिँ त्यो मान्छे जोसुकै होस् त्यसलाई चाहिँ टेक्निकल हेर्ने भनेर 2-4 हजार उठाउँछ भने त्यसलाई चाहिँ मैले चाहिँ कहिले पनि मान्दिनँ। हेर्नुहोस्, त्यो चाहिँ हो, जोसुकै होस्। मैले दाइलाई पनि मैले यहाँ क्लब हाउसमा आएँ विस्थापित मैले नै गरेँ हो, यहाँ आयो भने मसँग मलाई बोलाउनु होला, म कुरा गर्छु।
हो, त्यही भएर म पनि पैसा उठाउँदैन नि, दियो भने नाइ भन्दिनँ, पैसा चाहिँ उठाउँदिनँ।
होइन हो, त्यो ठिक छ, त्यो पाटो ठिक छ दाइ होइन। मान्छेले यस्तो हो कि मान्छेले खुसी भएर होइन, मान्छेले गएर बरु हजार उठायो कि भोलि मान्छेले 1 लाख हालिदियो त्यसलाई चित्त बुझाउनु त्यो ठिक छ क्या दाइ।
लक्ष्मी दाई।
हेर्नुहोस् होइन, त्यो ठिक छ क्या। हजार उठाएर त्यो चाहिँ मलाई त्यो कसैको पनि मन पर्दैन, त्यो चाहिँ मेरो जोसुकै होस् मेरो त्यसमा चाहिँ विरोधै हुन्छ। हेर्नुहोस्, डे वानदेखि नै त्यो हो हेर्नुहोस् दाइ होइन। त्यही भएर चाहिँ अघि चाहिँ एकजना एकजना आएका थिए हेर्नुहोस् होइन।
ए अँ, अँ।
होइन उनी टेक्निकल राम्रो हेर्न सक्छन् भने त सेयरबाट अकुत कमाउँछन् नि दाइ। यो यहाँ कोरियामा एकजना पहिला एकजना अस्ति एक दुई महिना अगाडिको एकजना आएका थिए होइन, तिनको पनि मैले घोर विरोध गरे हो सामाजिक सञ्जालमा। मलाई त्यो मन पर्दैन हेर्नुहोस्। अनि अब कता घुम्न जान के गर्न आफ्नो हैसियत ठिक छ, त्यो पाटो छुट्टी हो। सेयर बजार भन्ने कुरा चाहिँ त्यो पढेर भोगेर सिक्ने हो, सिकाएर सिक्ने कुरा पाटो। अब लक्ष्मी दाइले धेरै कुरा सिकाउनु भएको छ, लक्ष्मी दाईको मात्रै सुन्यो भने धेरै कुरा बेसी कुरा सिकिन्छ हेर्नुहोस्। त्यो चाहिँ मैले चाहिँ भनिदिन्छु। मलाई त्यो सिकाउन नै आउँदैन, म आफू जानेको पनि छैन हेर्नुहोस् फेरि होइन। पहिला सिकाउनलाई जान्नु पऱ्यो, त्यो जानेकै छैन। तर त्यो हजार उठाएर 2000 उठाएर त्यो भनेको त्यो त ढोङ्गै हो हेर्नुहोस्। त्यो के अरे त्यहाँ आउँछ नि बाबाहरू त्यो घरमा बिहान बिहान दिएदो कुस्तो दिएदो भने तिनीहरू हुन्।
मन्जुजी,
हजुर
म अर्को कुरो भन्दैछु। म हिजो अस्ति एउटा टिकटक लाइभमा बसेको थिएँ होइन, एकजनाले कोटेश्वरमा अफिसै खोलेर बसेका छन् होइन, सेयर बजार पढाउँछु म तिमीहरूलाई, 5-5 हजार लिएर आऊ, कायदाका कम्पनीहरू दिन्छु, हेर मैले यो यो भने यस्तो यस्तो भयो भने।
हजुर
फेरि एउटा दुइटा कम्पनी मान्छेले सोधेका होइन, नेपाल बैङ्कको डिभिडेन्ड आउनुपर्ने किन दिएन, गएर सिओलाई सोध्नुहोस् भन्दै थियो। मैले च्याटमा लेखिदिएँ, नेपाल बैङ्क 35-40 करोड माइनसमा छ, डिभिडेन्ड आउँदैन भनेको, ए हो र भन्दै थिएँ।
त्यही त, यो सबै यो कानुनले त त्यो दिँदैन हेर्नुहोस् पक्कै पनि होइन। र पनि यो अनलाइनमा अलिअलि अनेक अनेक गर्नेहरू छन्।
अनि 5-5 हजार लिएर सिकाउने होइन, नेपाल बैङ्कको डिभिडेन्ड दिने क्यापेसिटी छ कि छैन भन्ने चाहिँ थाहा रहन्छ। नेपाल बैङ्कको राम्रो आम्दानी छ, गएर कम्पनीले कमाएकै छैन पैसो, गएर सिओलाई गएर सोध्नु अरे, पढाउने मान्छे गएर।
अनि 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 त्यो अनि अर्को अर्को क्लब हाउसमा आएर चाहिँ
हिजो भन्दै थियो लाइभमा,
क्लब हाउसमा आएर धेरै कुरा सुन्ने।
सिओलाई सोध्नु।
अनि लक्ष्मी दाइले चाहिँ अन्डर भेल्यु माल चाहिँ बेला बेला भनिदिँदा पनि नकिन्ने, अनि चाहिँ उता पेड ग्रुपमा गएर फस्ने डाम्नाहरूलाई चाहिँ राम राम भन्ने हो, काँध चाहिँ थाम्न सकिँदैन हेर्नुहोस्। त्यति कुरा चाहिँ बुझ्नु होला सबैजनाले। सिक्ने बेसी कुरा सिक्न चाहिँ केही पनि गर्नु पर्दैन, युट्युबमा हरेक कुरा छन्, त्यो सिक्न सकिन्छ होइन। जानेको हजार जान्छ पाउनेले अब कति पाउँछ त्यो चाहिँ टुङ्गो भएन हेर्नुहोस् होइन। तर जानेको कुरा सिकाउने हो त्यो चाहिँ ठिक छ, तर यो पैसा लिएर भनेको त्यो चाहिँ ढोङ हो हेर्नुहोस्। जोसुकै होस्, रुपियाँ ल्याओस् कि हजार रुपियाँ ल्याओस् कि अब त्यसमा चाहिँ मेरो चाहिँ कहिले समर्थन छैन। हेर्नु, सिक्नलाई चाहिँ बेसी कुरा यहाँ आएर अब सोध्यो भने लक्ष्मी दाईदेखि लिएर अब धेरैजना हुनुहुन्छ, सतीश दाई भयो, अब सबैजना त्यो भनिदिनुहुन्छ होइन। त्यो बेसी कुरा सिक्नलाई केही छैन, तिनीहरूले सिकाउनु त्यो बेसिकै हो, अरू चाहिँ केही होइन। लास्टमा चाहिँ आफै एउटा स्क्रिप्टलाई चाहिँ उयो गर्ने, आफू पहिला किन्ने अनि प्रचार गर्ने, पहिला बेच्ने, त्यसपछि चाहिँ ल सेल सिग्नल दिने नामनाहरू हुन्, जोसुकै हुन्, तिनीहरूको भर पर्ने मान्छे चाहिँ उत्तानै पर्ने हो। कतिजनाले सुनिदिनुहुन्छ, त्यो चाहिँ बुझ्नु होला। यहाँ खाता पाता बोकेर बेला बेला नाम टिप्न आउँछन् चोरहरू।
अनि यस्तो हो, मैले मेरो कुरा अर्थ केही होइन, ठिकै छ, पैसा लिएर सिकाए, त्यतिको सिकाउने मान्छेले कम्पनी घाटामा छ कि डिभिडेन्ड दिन सक्ने क्यापेसिटीको छ कि छैन त्यति चाहिँ भन्न सक्नुपर्छ कि डिभिडेन्ड दिन सक्ने छ भने डिभिडेन्ड दिन सक्ने, डिभिडेन्ड नै दिन नसक्ने कम्पनीको अफिसमा जाऊ, सिओलाई भेटेर भन डिभिडेन्ड they भन भनेर भन्न चाहिँ मिलेन भन्ने कुरो हो कि।
त्यही त, अब गलत इन्फर्मेसन भनेको त्यो पनि त राम्रो कुरा होइन नि त, गलत इन्फर्मेसन भनेको त्यो पनि राम्रो होइन, किन आफूले अध्ययन गर्न सक्नु पऱ्यो, नभएदेखि अर्कालाई चाहिँ सिकाउँदै हिँड्नु पनि भएन होइन। अनि अर्को एकजना म सिए फेल हो, अडिट गर्छु भनेर आएर यहाँ छाडा बोल्ने एकजना छन्, फेरि तिनलाई पनि एक दिन दिनुपर्ने छ हेर्नुहोस् होइन।
छोडिदिनु त्यो कुरो, छोडिदिनु होइन।
तिनी पनि अनि उग्रै त हुन् नि, ल भन्नुहोस् न होइन, कहिले आएर फेसमा कहिले कुरा गर्दैनन्।
त होइन, अफिस खोलेर क्लास लिने मान्छेले एउटा कम्पनीको डिभिडेन्ड क्यापेसिटी छ कि छैन त्यति कुरो त रङ इन्फर्मेसन दिनु भएन के।
अनि
अफिस जाऊ, सिओलाई सोध किन डिभिडेन्ड नदिएको भन्ने कुरो, त्यो त ब्यालेन्स सिटै माइनसमा छ त, अनि कहाँबाट ल्याएर दिन्छ सिओले?
त्यही त, अब
थोरै घर बेचेर ल्याएर दिन्छ।
त्यही त के अरे अब कम्पनीको रिपोर्टहरू हुन्छ, त्यो अध्ययन गर्नका लागि राख्ने हो नि त रिपोर्ट, त्यो अध्ययनै गर्न नसक्ने मान्छेले अनि यो त्यो भनेर पढाउँदै हिँड्नु आवश्यक छैन नि त। मैले कहिले अध्ययन मैले गर्दिनँ, मलाई थाहा छैन, त्यो मैले कहिले भन्दै हिँड्दिनँ नि त, मेरो यसको यति आउँछ उति आउँछ भन्दै हिँड्दिनँ नि त। त्यो पनि अब ख्याल गर्नु पऱ्यो सिकाउने सिक्ने मान्छेले। कहिलेकाहीँ अब मिस्टेक हुन्छ, मुकुन्द दाई बिहान बिहान कहिलेकाहीँ हक्का नै आएर के भन्नुहुन्छ, अनि अस्ति फेरि डाटा फरक भयो भनेर फेरि आएर भन्नुभयो, त्यो चाहिँ अब ठिकै छ, त्यत्तिको चाहिँ मान्नुपर्छ त्यतिको मान्छेलाई होइन। अनि के भयो त्यो के अरे हाइड्रोको दुईवटा कम्पनी चाहिँ इन्भेस्टमेन्ट कम्पनी भनेर के भन्नुभएको थियो, मैले त केही बुझिनँ, के हो लक्ष्मी खास?
खोइ अब त्यो चाहिँ मुकुन्द सरसँग मेरो पनि भेटघाट भएको छैन, सम्पर्क भएको छैन, कुराकानी गर्नु पर्ला।
हिजो बिहानै अस्ति बिहान चाहिँ आउनु भएको थियो, फेरि पछि मैले चाहिँ अब सोध्ने अवसर मिलेन मलाई चाहिँ, म व्यस्त थिएँ, सुन्न चाहिँ सुनेको थिएँ आउनु भएको थियो, कसैले सोध्नुहुन्छ है भन्ने सोचेको थिएँ, कसैले सोध्नु भएन। अनि अस्ति पहिलाको डाटाको गलत डाटालाई चाहिँ अब सुधारेर जानुभयो, त्यसपछि आउनु भएको छैन। उहाँ पनि फेरि बेला बेला मलाई क्लब हाउसमा आउनै मन लाग्दैन, के के भन्नुहुन्छ, अनि फेरि आएर चाहिँ यसो ज्ञान त राम्रै दिनुहुन्छ।
कस्तो रे मन्जिल दाजु, कस्तो रे मुकुन्द दाजुले भनेको
मुकुल दाइले भने अनि दुईवटा हाइड्रो पावर चाहिँ त्यो इन्भेस्टमेन्ट कम्पनी के भन्दै हुनुहुन्थ्यो। अलि
के मर्ज हुन लागेको कि के भनेको उहाँले चाहिँ?
मर्ज होइन, अब मैले पनि खासै अब पुरै कुरा त बुझे होइन।
भनेपछि हाइड्रो कम्पनी चाहिँ इन्भेस्टमेन्ट कम्पनी जस्तो हुन लागेका छन्, धेरै इन्भेस्टमेन्ट गरेका छन् भन्नु खोजेको हो।
त्यो चाहिँ भने जस्तो लाग्छ मलाई। सतीशजीले चाहिँ राम्रोसँग बुझ्नु भएको छैन, म चाहिँ व्यस्त नभएदेखि भनिदिनु।
सतीश दाजुलाई गुड फ्राइडे लागिसक्यो नि आज त, अब 10 बज्यो।
अनि चाहिँ अझ हिजै अस्ति बिहान चाहिँ फेरि आउनु भएको थियो, अनि चाहिँ अरू कुरा अस्तिको गलत डाटा चाहिँ यसो यस्तो मिस्टेक भएर रहेछ भनेर जानुभयो, तर चाहिँ कसले सोध्नुहुन्छ कि भन्ने चाहिँ मैले सोचिरहेको थिएँ, म आफूले सोध्न मिलेन, म व्यस्त थिएँ होइन। कुन कम्पनी हो, 2-3 दिन अध्ययन गर्नुहोस्, 3 दिनसम्म अध्ययन गर्नु, त्यसपछि तपाईँले थाहा पाउनु भने म भनिदिन्छु भन्नुभएको थियो। खोइ सबैजना थाहा पाएर चुप लाग्नु भयो कि मलाई थाहै भएन।
अन्त इन्भेस्टमेन्ट कम्पनी हो भने त बुढै कम्पनी हेर्नु पऱ्यो नि, अपी हेर्नु पऱ्यो, एनजिपिएल, एसएसबिसी यिनीहरू त होला नि, अरू कुन हुन्छ नि।
खै हो त्यो कुन आधारमा के हो, म त केही बुझ्दिनँ हो।
तर मलाई चाहिँ डेन्जर चाहिँ एनजिपिएल अपी लाग्छ मलाई एसएसबिसी भन्दा नि डेन्जर चाहिँ। अपी चाहिँ आगै हुन्छ जस्तो लाग्छ मलाई भोलि बिहान चाहिँ। अपी के अपी छ नि मसँग छैन। अपी चाहिँ भोलि बिहान त आगै भएर निस्किन्छ जस्तो लागिरहेको छ कि मलाई। सस्तो पनि छ, एक लट राइट निकालिदियो भने झन् आगो हुन्छ होला कि यसले। खत्रै ठुलै कम्पनी हो यो, ब्याङ्क जत्रो भएन र यो अपी।
अनि ब्याङ्कै भयो भने त अनि ब्याङ्कै पारा त हुने होला।
होइन, इन्भेस्टमेन्टको हिसाब, इन्भेस्टमेन्ट चाहिँ कम्पनी जस्तै हुन्ला भनेपछि त अब ठुलो पुँजी भएको हेर्नु पऱ्यो नि। सबसे पुँजी कसको छ, सबसे ठुलो पुँजी? त्यो हिसाबले त अब हाइड्रो पावरमा सबसे ठुलो पुँजी के छ त, कसको छ, कुन कुन कम्पनीको?
त्यो के हिसाबमा हो के हो चाहिँ मैले ठ्याक्कै अब सोध्न पनि पाइनँ, मैले बुझ्दा नि बुझिनँ हेर्नुहोस् होइन। तर त्यो चाहिँ भने जस्तो मलाई कता कता सुनेको हो हेर्नुहोस्। मैले चाहिँ छुट्याउनु चाहिँ छुट्याउँदैन सबै कुरा सुन्नलाई, तर के हो खासै कति कुरा बुझ्छु कति कुरा बुझ्दिनँ, ममै कमजोरी छन् कतिहरू होइन।
तर हजुरले नि एक दुईजनालाई चाहिँ भित्तामा चाहिँ पुऱ्याउने नै हो, पुऱ्याउन चाहिँ। हिजो एउटा चाट्दै हुनुहुन्थ्यो यहाँ, यहाँ बढी यहाँ बोलिरहने मान्छेलाई टाल्दै अलिअलि चाट्दै हुनुहुन्थ्यो।
कसलाई हो हिजो चाटेँ मैले बिर्सिसकेँ मैले।
अलिअलि हिजो अस्ति कहिले हो अलिअलि चाटो सुरु गर्दै हुनुहुन्थ्यो, पछि भएन, पछि सुन्ने
होइन यस्तो अब कस्तो हो भने मैले धेरै पहिले पहिले चाटिहाल्ने चाहिँ होइन, सुन्छु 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 अलिकति ट्र्याक चाहिँ अलि फरकै लाग्यो भने चाहिँ अब चित्त बुझेन भने चाहिँ दिने चाहिँ हो, अब त्यो छुट्टै पाटो होला। त्यो चाहिँ एक दुईजनालाई चाहिँ अब।
चटनी जस्तो होइन। अनि के आज पनि नाइट ड्युटी हजुरको?
होइन छैन, ड्युटी नै छैन, म त फ्री नै हो।
के छ आज, के के हल्ला खल्ला भयो त आज शुक्रबारको दिन मार्केट बन्द?
हल्ला खल्ला आज के भयो क्लब हाउसमा भनेपछि अब सुन चाहिँ बिहानदेखि सुनिरहेको छु ननस्टप होइन। को कता कता सर्छन्, बिहान चाहिँ अर्कै खुल्छ, त्यसपछि अर्को खुल्छ, अब को कता आउँछन् सुन्न चाहिँ सुन्छु, सरी सरी सुन्छु।
होइन, आज के प्रोडक्टिभ कुरा के भयो त आज बिहानदेखि बेलुकासम्म?
आज त्यस्तो केही भएन। आज चाहिँ प्रकाश सरलाई चाहिँ प्रकाश सरको र हाम्रो अरुणजीको चाहिँ भेटेर चाहिँ उहाँ कहाँ जाने, मुक्तिनाथै कता जाने कुरा चलिरहेको थियो दिउँसभरि, आज त्यसैमा थियो जस्तो लाग्छ। अरू चाहिँ खासै
भनेपछि त्यति कुरोले दिन बितायो आज।
आज त्यति कुराले दिन बित्यो जस्तो लागिरहेको थियो मलाई। प्रकाश सर दिउँसभरि नै हुनुहुन्थ्यो बिहानैदेखि होइन,
ए ए अँ, बिहानदेखि आज दिउँसभरि बस्नुभयो प्रकाश सर?
मोडमै हुनुहुन्थ्यो।
के रे मन्जिल सर के रे लासा तीर्थयात्रा गराउन अर्जुन के अरे अरुण सर जाने भए आँडी
त्यस्तै त्यस्तै कुरा सुनिराखेको थिएँ मैले। अरुण सर हिँडिसक्नु भयो उहाँदेखि भन्ने सुने हो, अब आइपुग्नु भयो कि त्यो चाहिँ सुने,
अरुण सरले हात लिएछन् लासा।
त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ ठ्याक्कै थाहा भएन, तर सुन्न चाहिँ त्यो सुने हो होइन। अनि चाहिँ बेला बेला बिचै बिचमा अब लक्ष्मी दाई पनि अब जोडिने के गर्ने चाहिँ भइरहेको थियो, बिचमा टिकटकतिर नि गइयो, अब यस माहौल बनिरहेको छ। अब भोलि के हुन्छ पर्सि के हुन्छ भन्ने कुरा हो अब नेप्सेको कुरा चाहिँ। अरू कुरा त बिचबिचमा भइरहन्छन्। अब के छ अनि हाम्रो सोनम भाइको के छ अब चाहिँ?
भनेपछि त जेठो र माइलो लाई छोडेर कान्छो तयार बनाइसक्नु भएछ।
होइन यस्तो हुन्छ नि त, अवसर भन्ने कुरा अब अप्सन हुनसक्छ नि त।
अच्छा अच्छा, रमाइलो। हामी त सरले सुने भए पापा भन्दै आउनुहुन्छ कि भन्ने थियो।
अनि तिर्थे सरजीले अनि त्यो फाइल बोकेर आएको उसमा नामसाम टिपाउनु भयो कि नै के भयो कुरो
कहाँ मैले त्यस्तो ध्यान दिन्छु र सरहरू।
थाहा पाउनु भयो कि भने फाइल बोकेर आएको?
अँ सुनेको थिएँ, तपाईँले प्रश्न त्यहाँ क्रस क्वेसन गर्दै हुनुहुन्थ्यो, सुनेको थिएँ। अब मैले कहाँ ध्यान दिन्छु र, कस्तो कस्तो मान्छेले यार मलाई ट्याक्क टाइममा भनेको चिज त म अब के गरौँ गरौँ भन्दा अल्मलिँदा अल्मलिँदा अल्मलिँदै छुटे खान्। मेरो दुईवटा याद आउँछन्, एउटा नुन यहीँ क्लब हाउसबाट कुन चाहिँ सरले भन्नुभएको थियो कि, अब म झ्याट्ट जोपाइको कुरा खान्न नि त, त्यही भएर उहाँले चाहिँ एकदम दया गरेर भन्नुभयो होला साँच्चै नै होइन। राजनजी त्यो नुनलाई हेर्नुहोस् न त नि, यसो अलिअलि भन्नुभएको थियो, फ्याट्ट धेरै बोल्नु भएन, एकदम स्पेसल तरिकाले भन्नुभएको थियो। अब मैले त खासै हिम्मत
नुन त अझै खासै अझै चर्को भएको छैन त, अनि किन आत्तिनु पर्ने अवस्था छ जस्तो लाग्दैन।
होइन त्यतिखेर के कहाँ त 3100 3200बाट माथि लाग्दै गर्दाखेरि
ए
त्यस पछाडि अर्को दाइले पनि भने होइन, अब एकदम नजिककै दाइले पनि मैले चिनेकै, उहाँले बोलेको मैले नाम याद गर्न पाएन क्लब हाउसमा भन्नुभएको वाला चाहिँ होइन। अब किनभने नाम सधैँभरि कसले फेरिराख्ने के हुने हुँदाखेरि मैले याद गर्ने थिएन कि त्यतिखेर नाम धेरै। त्यहाँ त अर्को एउटा थियो, त्यो पनि तपाईँको 1800-1900बाट हल्लिएको चाहिँ 6000 5000 5500 माथि गएर बस्यो। दाइले नै भने।
मैले धेरै कुरा छुटाएको छैन है राजन सर, हेर्नुहोस् तपाईँ अब कति के हो होइन, म त अनि धेरै कुराहरू हरेक सेक्टरको चिजहरू चाहिँ छुट्याएको छैन है, थोरै धेरै तल माथि छोपेर बसेको छु है।
ब्याङ्कमा कुन राख्नुभएको छ हौ मन्जुल दाजु?
ब्याङ्कमा त मैले हानेको चाहिँ 414मा परु ब्याङ्क हानेको हो होइन, केही वर्ष पहिला। त्यसपछि ब्याङ्क छोएको छैन।
लाइफमा नि?
लाइफमा पनि छ एउटा अल्ट्रा लो क्याप छ होइन।
भनेपछि पिएमएलआई रहेछ कि क्या हो?
खोइ नाम त मलाई खास थाहा छैन होइन।
अल्ट्रा लो क्याप त क्रेस्टभन्दा लो क्याप त त्यही हिसाबहरू होइन?
लाइफको त्यही अल्ट्रा लो क्याप छ एउटा।
भनेपछि त्यही रहेछ, लाइफको अल्ट्रा लो क्याप त्यही हो।
त्यो पनि धेरै पुरानो हो, अब बेला बेला थोरै थोरै आउँछ, त्यही छ, लसमा छैन।
प्रभु हुँदा प्रभु प्रभु मनपर्ने भएर प्रभुको सबै सेटै लिनुभयो थियो क्या सबै।
त्यो प्रभु चाहिँ फर्स्टमा किने हो ब्याङ्क चाहिँ होइन, फर्स्टमा नयाँ नयाँमा।
अनि इन्सुरेन्स पनि सबै यसको सेट जति सबै प्रभु परे, प्रभु नाम आउने जति सबै किनिदिनु भएको होइन नि?
होइन, त्यो चाहिँ होइन, अरू पनि छ। अनि जे होस् अब लोमा त बटम फिसिङ त अब सबै हुँदैन, छैन भने होइन, त्यो आफै मात्र गर्न चाहिँ मिल्दैन। एउटा चाहिँ बटम फिसिङ भयो भने त्यसलाई पनि फिनिस गरिसकियो क्यारे। अब त्यो इन्भेस्टमेन्ट सेक्टरको एउटा चिज हो, त्यसको लगानी अन्त्यतिर लागियो अब।
अनि यस्तो सुन्नमा आयो त कोरियामा दुई तिनवटा ग्रुप छ अरे, अनि एउटा दुइटा कम्पनी त उथुल पुथुलै गर्छन् भन्ने कुरो आयो त, कुरो खास के हो?
त्यो ग्रुपमा भयो मैले अहिलेसम्म कुनै ग्रुपमा पनि छैन। हेर्नुहोस्, स्पष्ट म पारिदिन्छु। म भने म के के कुरा विरोधी हो भने ग्रुपमा गर्ने त्यो विरोधी हो हेर्नुहोस् होइन। एक दुईजना साथीभाइलाई लो यो है भन्ने कुरा अब आफूले किनेर चाम देखेर यो भन्ने कुरा त्यो पाटो छुट्टै भयो। अहिलेसम्म कुनै पनि त्यो वाट्सएप ग्रुपदेखि लिएर टेलिग्राम कता कता के के दिसभरि आज ग्रुप पनि कुरा भएको थियो, यहाँ पार्सी कुरा गरिरहेको थियो पाण्डेजी आएर मलाई त्यसको दिउँ कि जस्तो लाग्यो, त्यही पनि ठिकै छ, चुप लाएर बसेको हो होइन। अब हाम्रो कसैले थाहा छैन, दुईजना चाहिँ उनीहरूको पर्सनल कुरा ग्रुपको कुरा गर्यो त्यो चाहिँ मिल्दैन। हेर्नुहोस् यो पब्लिकमा बसेको त्यो चाहिँ अलिकति मजा आउँदैन।
के भयो के भएको थियो त्यस्तो कुरो, ग्रुपको कुरो?
खै कता के के कुरा गर्थेँ मैले त केही बुझिनँ, म छैन त्यहाँ, मैले कहिले बुझ्छु त नि होइन।
त्यो पहिला के अरे कोरियन टोलीले सबैले एउटै कम्पनी बोकेर बस्ने त्यस्तो चलन चाहिँ छ हो, चलन चाहिँ सबैले एउटा।
अनि चाहिँ ए त्यो होइन, केही होइन, त्यो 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 भयो भने चाहिँ त्यो फस्ने नि हो, एउटा न एउटा फस्ने नि, एउटा चाहिँ बिचरा भोलि रुँदै आउने हो हेर्नुहोस्, एउटा न होइन एउटाले कमाउला अरू बाँकी चाहिँ सबै रुँदै आउने हेर्नुहोस् होइन। त्यो चाहिँ सम्भव छैन। त्यो ग्रुप गर्ने भन्ने कुरा त्यो भरम हो, त्यो यो टेक्निकल सिकाउने र ग्रुप गर्ने उस्तै उस्तै हो हेर्नुहोस्। टेक्निकल गर्नेले पनि पहिला आफूले किनेर चाहिँ ल बाई सिग्नल दियो भन्ने, अनि चाहिँ आफूले ठेले चाहिँ सेल सिग्नल ठेलौँ है भन्ने हो। त्यो चाहिँ कसले कमाउँछ भन्ने एउटाले मात्र कमाउँछ, त्यो अर्को ग्रुप पनि त्यही हो, बाटो टाठो बाटो एउटा हुन्छ त्यसैले कमाउने हो, त्यो ग्रुप जसले चलाएको छ जस्तो लाग्छ। म चाहिँ अहिलेसम्म कुनै ग्रुपमा म अहिलेसम्म कसैलाई पनि सोधेर एउटा स्क्रिप्ट अहिलेसम्म किनेको छैन ल लाइफमा। कति कुरा पहिला पहिला अलिअलि अब गुमाइयो, राम्रै गुमाइयो, त्यसले त्यो चाहिँ सिकाइ भयो, त्यसलाई त्यही सिकाइबाट त्यसलाई चाहिँ उपर गरियो। फेरि अहिले चाहिँ अब थोरै धेरै अब तल माथि चलिरहेको त्यो बाटो फरक भयो होइन। तर चाहिँ यिनी ग्रुप गर्ने यो चाहिँ धेरै गाह्रो कुरा हो। ग्रुप गरेर चाहिँ सबै पैसा कमाउन आएका हुन् कि चुङ्गी खेल्न लाएको हो र? अनि ग्रुप मिलाएर चाहिँ तैँले यति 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 गर्नुपर्छ, मैले यति गर्ने भन्ने पैसाको कुरो छ यार।
ए, अंश बाँड्दाखेरि दाजुभाइ बन्छ नि त्यस्तो हो हाम्रो के का।
हो लास्टमा चाहिँ हो अंश बाँड्छ दाजुभाइ, पहिला जति मिले पनि अंश बाँड्न पर्छ, अंश बाँड्नु भयो, सही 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 पकडा।
बन्चरोले बन्चरोले मार्ने आफ्नै दाजुभाइ यार, सक्ने हो सक्ने हो।
अँ हो लास्टमा चाहिँ बन्जारोले तिर दाउरा पनि बन्जारोतिर आदि आदि बनाउनु पर्ने अवस्था आउन सक्ला होइन। तर त्यो पनि हुँदैन, आदि आदि हुँदैन। त्यो टाठो बाठो चाहिँ सकभर चाहिँ म आफैले टपमा बेच्छु भन्ने हुन्छ, त्यही हुन्छ। त्यसपछिका चाहिँ अलि ठुलो किता उसँग रहेछ भने उसले चाहिँ फिनिसै गर्न।
होइन, चलाउन त कम्पनी चलाउन त सक्दैन बाहिर बसेर त होइन, र जागिर गरेर त। तर एउटै कम्पनी चाहिँ किन्ने कि एउटा लेभलमा किनौँ भनेर किनिरहने त्यस्तो चाहिँ गरेका छन् अरे क्या धेरैले।
त्यो किने पनि भोलि आएर त्यहीँ त्यसैभित्र मान्छे यहाँ कतिजना रुवाबासी गर्दै आइहाल्छन्।
बेचौँ भनेर त भन्दैन कि, तर सल्लाह गरेर यो कम्पनी किन्दा हुन्छ सल्लाह गर्ने, तर एउटै कम्पनी सबैले किन्ने। जस्तै तपाईँको अब 50 जना मिलेर तपाईँ 2-2 हजार किता बोके पनि तपाईँ 1 लाख किता त भयो नि त।
त्यो भने झन् रिस्क हुन्छ नि त। अनि त्यो कसले अब त्यहाँ ग्रुपले किन्यो भने होइन, कसले पहिला ठेल्ने हिसाब हुन्छ, अलि माथि गएपछि अब त्यहाँ त्यसको झन् ठुलो फल हुन्छ क्या। त्यो चाहिँ मान्छे बुझ्दैनन्। यहाँ उसले यो त्यसले भन्छ नि, त्यो मलाई त्यो लाग्दैन। म त आफै बिस्तारै तल एडमिसन गर्ने हो, अझै तल गर्ने, अझै एडमिसन गर्ने हो। त्यसपछि सट्ठ बढ्दाखेरि चाहिँ त्यो ठुलो किता बढ्दाखेरि त थोरै बढ्दा नि मस्त आउँछ, त्यसो ठेल्ने हो। हेर्नुहोस्, मेरो त्यो स्ट्राटेजी। म चाहिँ दायाँ बायाँ कसैलाई सोध्ने, के गर्ने, के किनिस्, के किन, यहाँ कसैलाई सोधेको छु भने यहाँ अहिलेसम्म यहाँ कोही आऊ सोध्नुहोस्, यहाँ मैले कसैलाई सोध्ने के गर्ने गर्दिनँ हेर्नुहोस् होइन। आफूलाई लाग्यो बिस्तारै बिस्तारै उठाउने लेभलमा गएपछि अनि चाहिँ नि अब त्यो लेभलभन्दा तल गयो भने अझै थप्ने, किता बढ्छ। भोलि बढ्दाखेरि चाहिँ फेरि त्यो ठुलो किता बढाएर थोरै बढायो भने धेरै बढ्छ नि, त्यतिखेर चाहिँ त्यति बेला मजा आउँछ क्या। सिक्लेसदेखि लिएर होइन एनआरएम पनि अस्तिको लटमा मैले राम्रै खाएको हो। सबै स्क्रिप्टमा त अब त्यो छैन, अब हल्ला हल्ला हुने स्क्रिप्टमा मैले खासै खाएको छैन हेर्नुहोस्।
सिक्लेस कुन लेभलमा किन्नुभएको? 300तिर कि 700को लेभलतिर?
350देखि 400 भित्रको वाक हो मेरो
सोनाम ब्रदरले एनआरआइसीमा कति खानुभयो त?
खै मलाई पुग्ने खाएँ अलिअलि कुचुक कुचुक। मैले त बेचिसकेँ क्या, 3 दिनै बेचिदिएको। म पोखरा जानु थियो बिहेमा, बेचेर निस्केँ अब म। मैले धेरै सेयर अस्ति बेचिसकेको छु मैले त।
सिक्लेस। मैले 1200मा 1000 किता, त्यस बाँकी चाहिँ 1350तिर चाहिँ सबै फिनिस गरे हो।
आमा, 300-400देखि 1200सम्म राख्न सक्नुभयो?
हो सिक्लेस, सिएसडिसी,
सकेकै हो भने सकिने रहेछ अहिले त कुरो। मैले बरु 700मा किनेर माथि लगेर चाहिँ बेचेँ मैले। 700मा चाहिँ क्लब हाउसमा हल्ला गर्ने म मात्र थिएँ मन्जुल दाजु, यहाँहरू कति ख्याल गर्नुभएको थियो। 700मा कोही भन्न आएको थिएन सिक्लेस।
सोल्टी होटेल 200 कति 20तिर किने हो।
700बाट 1400 पुग्यो हो क्या, 1400 पुग्यो भने सिक्लेस 700बाट।
सोल्टी होटेल होइन त्यो प्रभुले चाहिँ के अरे 190मा किनाएर भने किने भनेर चाहिँ उसले 220तिर चाहिँ बेचे हो कि हो। मैले चाहिँ 220तिर किनेर चाहिँ 550तिर कतातिर बेचे हो हेर्नुहोस्। सोल्टी होटेलमा ठुलै किता हो, अब टिआरएसमा हो, तलै किने हो 300-400तिर किनेको, 400को भएको थियो, त्यो पनि माथि नै बेचे हो।
अहिले पनि राम्रै मल्टिपल गर्नु भएको रहेछ पोर्टफोलियो त्यसो भए त।
मैले भने त मेरो अब ठुलो लगानी पो होइन, मैले त 1 लाखको लगानी हो, अब 60,000मा पनि आएको थियो, पछि 2 लाख पनि भयो भनेर अस्ति नै भनिसकेँ त। अहिले हो तल माथि थोरै धेरै होला।
यो खासै साइडवेजमा पैसा कमाउन सजिलो छ क्या जस्तो लाग्छ कि मलाई पनि। होइन, त्यो साइडवेज बसिरहन्छ, 2600 2900 गरिरह्यो भने त्यसमा पैसा कमाउन सकिन्छ जस्तो लाग्छ कि मलाई बरु।
मैले क्लब हाउसमा कहिले पनि यो स्क्रिप्ट भनेर कहिल्यै भनिनँ।
बजार बढ्यो भने कहाँ बढ्यो, के समात्ने के समात्ने हुन्छ, लफडा मात्र हुन्छ। बरु एकुमुलेसन भएको सेक्टर चुज गर्ने, टक्क किन्ने, एउटा साइडवेज खाने, फेरि तल आउँछ, फेरि सस्तोमा किन्ने, माथि लगेर फेरि बढाउने, फेरि तल आउँछ, फेरि किन्यो, फेरि बेच्यो। साइडवेज ठिक छ कि एउटा 2600 2900 गरेको राम्रो। अब 2900तिर जाने, फेरि ठेलिदिने 2900 पुगेपछि 3000 3000 सबैले भन्दै गर्छ नि, 2900मा ठेलिदिने हिँडिदिने हो कि को कुरीले पनि 3000 खाओस् सबै, अरू सबैलाई कमाउनु। त्यो 2900बाट 3000 पुग्न तपाईँको 100 पोइन्ट भने तपाईँ एक दिनको कुरो हो। माथितिर माथितिर पैसा सबै हौसिआएकै हुन्छ। 2900मा फेरि ठेलिदिने हो के कहाँ बजार बढ्ने, फेरि साइडवेज, बजार साइडवेज हो क्या अब केही समय। अब 2900 लगाएर 2850बाट ठेल्न सुरु गरेर 2900मा सर्लक्क सिद्धाउनुपर्छ।
साथीहरू अब के के भन्छन्, अब कतिवटा स्क्रिप्टको नाम लिन्छन्। मैले चाहिँ एचआइडिसिएल पीमा चाहिँ 80भन्दा तल किनेको छु, 90भन्दा माथि बेचेको छु। ठुलो एमाउन्टमा बेच्दाखेरि 10 रुपियाँ आउँदा नि धेरै आउँदो रहेछ नि त।
अहिले गुमाएको स्क्रिप्ट चाहिँ कुन हो त सबसे धेरै गुमाएको पछिल्लो समय?
मैले साइनमा भने त, मैले साइनमा 600मा त्यो 58 नम्बरले
ठेल्दा पऱ्यो हजुर पऱ्यो हो?
म ठेल्दा परे हो, 10,000 किता किनेको थिएँ त्यो दिन।
त्यो अर्ब एक अर्ब एक अर्ब कारोबार हुँदा हजुर पऱ्यो हो?
अँ, म पनि परे हो, मैले भनिसकेको थियो। मलाई साइनमा कसैले यहाँ साइनको कुरा गऱ्यो भने मलाई 10 लाख आएको छ मेरो भनेर भनिसकेँ त।
कति कहाँ ल कहाँ ल कहाँ ल ठेल्नु भयो अनि?
अनि 550मा ठेलिहालेँ नि तल जाँदा।
ए चाँडै ठेल्नु, चाँडै ठेल्नु, चाँडै ठेल्नु, चाँडै ठेल्नु,
10,000 किता थियो, ठेलेँ मैले त्यति बेला।
चाँडै ठेल्नु, धन्न चाँडै ठेल्नु।
लस त्यति बेला भए हो, भएको कुरा हो त। अनि मैले भनिसकेको छु मलाई त्यो।
550 त 550 त खातामा आउँदा आउँदै आएको थियो क्यारे त्यतिखेर त है।
अँ, खातामा आएको दिन नै ठेले हो।
त्यसलाई म लास्टै चाँडो झरेको थियो, किनकि मलाई याद छ कि जब त्यतिखेर जब तिनवटा कम्पनीमा मात्र 1 अर्ब कारोबार भएको थियो कि हाम्रो नेप्सेमा, एउटा एनएफएस, एउटा साइन र अनि शिवम, तिनवटा कम्पनीमा मात्र 1 अर्ब कारोबार भयो। 1 अर्ब कारोबार हुँदाखेरि कुनै पनि कम्पनी टिकेको छैन कि अहिलेसम्म।
मैले जेबिएलबी चाहिँ कति 500 के अरे 1525मा किनेको थिएँ, लगभग लगभग 2000 किता होइन। 1300सम्म झऱ्यो, चुप लगाएर बसेँ। अहिले माथि त्यो लसीको भएर माथि गएर गएर ठेलिसकेँ मैले। जेबिएल।
जेबिएलबी त अहिले लगिरहेको रहेछ, मैले याद गरिरहेको थिएँ। अहिले त म ल्यापटप पनि खोलेको छैन सर। चाहिँ त्यो 58ले कुनै तानिरहेको रहेछ जेबिएलबी त। अस्ति मार्केट 3000 पुगेको आसपासमा लेभलमा पुरै स्यास लाग्थ्यो। मैले हिजो अस्ति कहिले चाटेर थिएँ जेबिएलबीको, त्यो मैले त्यो टप किनरमा देखेको भएर चाटेको थिएँ मैले।
हो हो, 58ले एक दिन ताने, अर्को दिन फाल्यो।
58ले अहिले मैले याद गरिरहेको छु, 58ले तपाईँले कति ख्याल गर्नुहोस्, तपाईँहरूले यदि फ्लोर सिट एनालाइस गर्नुहुन्छ भने 58ले के गरिरहेको देखिन्छ भने उसँग होल्डिङ भएको कम्पनी पाला पिलो तानेको छ अनि पाला पिलो डम्प गरिरहेको छ कि, सिद्धिने गरी सिद्धाउने गरी डम्प गरिरहेको छ। पछिल्लो समय कम्पनीहरू लादिने सिँगा ठेलिरहेछ, के गर्नु खोज्छ, पालै पिलो पम्प हान्छ, फेरि dump pump dump pump dump.
अझ सोनाम सरले वरुणमा हेर्नुपर्छ क्या अझै।
उसले पैसा हेरिसकेँ मैले, बरु नि एसपिपिएल तपाईँको अब त्यस्तो कम्पनी त कति छ कति छ, अस्ति भरे एमकेसिएल ठेल्यो तपाईँको यो 58ले त केपिसिएल जिबिएल होइन, यस्तो कम्पनी पछिल्लो समय 58ले मात्र धेरै ठेलेको क्या बजारमा। 58ले पालै पिलो एक एकवटा कम्पनी गरेर ठेलिरहेछ। अस्ति भरे एसपिपिएलमा 30-40 करोड निकाल्यो होइन 58ले, धेरै भएको छैन, यो 2-3 हप्ता अगाडिको कुरा होला एसपिएल मेरो विचारमा होइन। एसपिपिएल 30-40 करोड निकाल्यो, त्यसपछि तपाईँको उता एमकेसिएलबाट मुक्तिनाथ कृषि कम्पनीबाट निकाल्यो कति 5-7 करोड है, 10 करोड कति निकाल्यो होइन। यो पछिल्लो समय 58 एक्जिट गर्न खोजिरहेको देखिन्छ बजारबाट होइन, राम्रो छैन कि बजारमा यो अलिकति पछिल्लो कि त पैसा 58 एक्जिट गरेर पैसा हालेको देखिँदैन, एनआरएन त्यही बाइसेल गरेर मिलाउने मात्रै हो त्यो, यता र उता यता र तानतुन पार्ने मात्रै हो, तर पैसा हालिरहेको छैन 58ले, किन खै पैसा हालिरहेको छैन।
अनि अर्को इएनएल भन्ने छैन सोनम भाइ?
हजुर।
इएनएल भन्ने छैन एउटा कम्पनी, त्यो हात्ती सर्दै नसर्ने?
हाते अँ हाते अँ।
हात हात होइन, इएनएल।
इएनएल पनि चिने, इमर्जिङ।
इमर्जिङ। त्यो मैले पहिला कति 700को वाक छ त्यो, 600देखि 700सम्म कति उठाएको थियो होइन। त्यो 5000 किता थियो, मैले चाहिँ 1300तिर चाहिँ 2000 किता फालिदिएँ। अरू 3000 किता अहिले पनि होल्डिङमा छ होइन। हिजो मैले 2000 किता उठाएको छु हिजो। 1350 फालेको 2000 किता फेरि हिजो उठाएँ मैले।
कुनको?
इएनएल।
Direct finish.
जेसुकै होस् न खल्ली बल्ली।
के के देखेर उठाउनु भयो मन्जिल सर? कुनै प्रकारले उठाइरहेछ र?
के केही होइन, मैले अब सबै किता 1300मा फालिन पाइनँ होइन।
मन्दिर सरले हचुवाएर उठाइदिनु भएन।
अनि मसँग कि अब अझै पनि मैले किने भन्दा माथि नै छ होइन, 700को मेरो वाक हो होइन।
700मा कति किता किन्नुभयो भन्नु त ल?
कहिले?
पहिला।
पहिला 5000 किता थियो, 600 700तिर किनेको, 700 जति वाक छ होला। 1300मा 2000 किता फाल्न भ्याएँ होइन।
3,000 बाँकी नै थियो, छ अझै हेर्ने भए म यहाँ देखाइदिन्छु।
अब हामी छोड, अब हामी पर्सि के उडाउने त्यो छलफल गरौँ न पहिला।
त्यसै हुन्न कि यो छलफल गरेर हुँदैन, हेर्नुहोस् होइन।
के छ त्यसले सर उहाँदेखि त मदेखि त रिसाउनु होला होइन।
किन रिसाउनु? मैले तपाईँलाई देख्ने बित्तिकै मैले त्यही सम्झिन्छु, त्यही उन्नति।
एक लट कमर्सियल ब्याङ्क, एक लट कमर्सियल ब्याङ्क जानुपर्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। एक लट कमर्सियल ब्याङ्क जानुपर्छ।
ठिक छ, तिसले सरको कुरा सुनौँ। अब कमर्सियल ब्याङ्क डाइरेक्ट फिनिस आइतबारबाट।
होइन।
अनि एउटा कुरा चाहिँ बुझ्नु मलाई मन्जिल दाजुको कुरै कुरामा होइन, यो मन्जिल दाजु चाहिँ कस्तै कुनै सेयर तपाईँले बेच्नु, जस्तै इएनएल कुरा एउटा इक्जाम्पल, इएनएल तपाईँको लगेर बेच्नुभयो 1300मा लगेर, अनि तपाईँसँग त क्यास भयो, त्यो क्यास पैसा लिएर चाहिँ तपाईँको चाहिँ थपक्क राख्न सक्नुहुन्छ केही समयलाई, जस्तै 1 महिना 2 महिना 3 महिना 6 महिनासम्म नचलाइकन राख्न सक्नुहुन्छ त्यो पैसालाई।
अनि त्यो त हुँदैन, कस्तो हुन्छ भने त्यो अब अर्को उसमा सिफ्ट गरिन्छ होइन। मैले सिएसडिसी बेचेर चाहिँ मैले सिधै ल्याएर चाहिँ सर्वोत्तमलाई 700 समथिङमा चाहिँ किनेको छु हेर्नुहोस्।
भने क्यास होल्ड गर्न चाहिँ अहिले पनि सक्नुहुन्न नि होइन,
क्यास त होल्ड हुँदैन, स्क्रिप्ट चाहिँ माथि गएको स्क्रिप्टमा बेचिन्छ।
सकिन्न नि होइन। स्क्रिप्ट चेन्ज हुन्छ, स्क्रिप्ट चेन्ज चाहिँ हुन्छ, पैसा होल्ड गर्न सकिन्न है।
त्यो त हुँदैन, त्यो एक दुई हप्ता होला होइन।
हो यो बजारले चाहिँ, यो बजारमा चाहिँ यो रहेछ क्या सबैको यो कुरो चाहिँ,
अनि सोनम राजा, सोनम दाजु त्यो गर्ने भनेको
यो क्यास होल्ड गर्न चाहिँ यो मेरो चाहिँ मैले मास्टर गर्न खोजेको चाहिँ यो कुरामा मैले यो चाहिँ मैले ट्रेडिङ गर्न, ट्रेडिङ यो त मैले
95 95 95%ले क्यास होल्ड गर्दैन क्या, अर्को स्टक किनिहाल्छ।
ट्रेडिङ गर्न ल मोटामोटी अलिअलि अलिअलि सिकियो भनौँ न, अलिअलि सिकिया छ, नसिकेको त होइन, यत्रो वर्षमा अलिअलि मोटामोटी ट्रेड गर्न चाहिँ आउँछ। तर यो क्यास होल्ड गर्न चाहिँ मैले यो सिक्दै नसिकेको कुरो चाहिँ यो सक्दै नसकिने कि यो कन्ट्रोल गर्न एकदम यो यसमा मास्टर गर्न धेरै गाह्रो रहेछ क्यास होल्ड गर्ने कुरो चाहिँ। फेरि दिनदिनै बजार हेर्ने चुलबुल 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 हुँदैन, मिनट चार्ट हेर्ने